हामीले चाहिँ हिजो माइक्रोबायोलोजीको first chapter history and development of microbiology भनेर पढेका थियौँ होइन। त्यसमा चाहिँ हामीले डिफ्रेन्ट साइन्टिस्टहरूको कन्ट्रिब्युसनहरू पढेको थियौँ, जसमा लुइस पास्चरको, त्यस्तै गरेर एलेक्जेन्डर फ्लेमिङको, त्यसपछि एडवार्ड जेनरको अनि जोसेफ लिस्टरको कन्ट्रिब्युसनहरू पढेको थियौँ। अनि त्यसमा खासै यो क्वेसन चाहिँ सोधेको छैन, तर एकजना साथीले हिजो सोध्नु भएको थियो फ्यागोसाइटोसिस भनेको के हो भनेर। त्यो फ्यागोसाइटोसिस पत्ता लगाउने जुन हाम्रो वैज्ञानिक हुनुहुन्छ उहाँको नाम चाहिँ के हो भन्दाखेरि एली मेसिनकफ। एली मेसिनकफ भन्ने जुन हाम्रो माइक्रोबायोलोजिस्ट हुनुहुन्छ उहाँले चाहिँ हामीलाई फ्यागोसाइटोसिसको कन्सेप्ट दिनुभएको थियो है। यो फ्यागोसाइटोसिस भनेको के हो भन्दाखेरि मैले हिजो पनि एउटा एक्जाम्पल दिएको थिएँ पेनिसिलियमको है। यो जुन पेनिसिलियम भनेको के हो त, एउटा फङ्गस भयो, पेनिसिलियम नोट्याटम भनेर फङ्गस भयो होइन। हो, यो फङ्गसको सेल जुन हुन्छ त्यो सेल, यो सेलले चाहिँ जुन एलेक्जेन्डर फ्लेमिङले स्टडी गरिरहेको जुन न्युमोनियाको ब्याक्टेरियाको सेल थियो नि, त्यो ब्याक्टेरियाको सेललाई चाहिँ यो सेलले चाहिँ खाइराखेको भेट्यो अरे कि। उसले चाहिँ इन्गल्फ गरिरहेको थियो, उसले चाहिँ खाइराखेको थियो होइन। यो ब्याक्टेरियाको जुन सेल छ त्यसलाई चाहिँ पेनिसिलियमको सेलले खाइराखेको थियो। हो, यसरी यो जुन खाने प्रोसेस छ यसलाई चाहिँ हामीले इन्गल्फमेन्ट भनेर भन्छ। इन्गल्फमेन्ट, एउटा सेलले अर्को सेललाई खाइराखेको छ नि होइन, यस्तो केसलाई चाहिँ हामीले इन्गल्फमेन्ट भनेर भन्छौँ। अब यही प्रोसेसलाई नै हामीले के भन्ने हो त, फ्यागोसाइटोसिस भनेर भन्ने हो। फ्यागोसाइटोसिस भयो होइन। अनि यो जुन खाने सेल छ यो खाने सेलको नाम चाहिँ के भयो त, फ्यागोसाइट्स भयो। यो फ्यागोसाइट्सले के खाँदो रहेछ भन्दाखेरि जुन सेल चाहिँ हानिकारक छ त्यस्तो सेललाई खाने रहेछ। यो फ्यागोसाइटोसिसको कन्सेप्ट दिने मान्छे चाहिँ को भयो त, रसियन फ्रेन्च बायोलोजिस्ट एली मेसिनकफ भयो। अनि उहाँले चाहिँ यसरी स्टडी गर्दै जाँदा जाँदा ह्युमनको केसमा पनि स्टडी गर्न थाल्नुभयो होइन। ह्युमनमा पनि प्याथोजिन्सहरूको इन्ट्री हुन्छ नि होइन। हो, अब त्यो प्याथोजिन्सहरूको इन्ट्री भएपछि हाम्रो ह्युमनको बडीमा डिफ्रेन्ट रोगहरू कज हुन्छ। तर त्यो रोगहरू कज हुनुभन्दा अगाडि नै फर इक्जाम्पल कुनै पनि एउटा ब्याक्टेरिया चाहिँ हाम्रो बडीमा प्रवेश गरेको छ हो। अनि हाम्रो बडीमा के हुन्छ, डब्लुबिसी भनेर हुन्छ हो। डब्लुबिसीलाई ल्युकोसाइट पनि भनेर भन्छौँ हामी। हो, यो ल्युकोसाइटको सेलले चाहिँ यो ब्याक्टेरियाको सेललाई के गर्छ त, अट्याक गर्छ। अब अट्याक गरिसकेपछि यो डब्लुबिसीको सेलले चाहिँ यसलाई खाइदिन्छ क्या, खाइदिने काम हुन्छ। यो खाने कामलाई नै के भन्छ त, इन्गल्फमेन्ट भनेर भन्छ। हो, यो कन्डिसन भनेको हाम्रो इम्युनिटीको कन्डिसन हो, इम्युनिटीको कन्डिसन हो। कुनै पनि फोरेन पार्टिकल्स अथवा फोरेन ब्याक्टेरिया, प्याथोजेन्स, भाइरसहरू चाहिँ हाम्रो बडीमा प्रवेश गरिसकेपछि हाम्रो बडीले चाहिँ फर्स्टमा डब्लुबिसीले त्योसँग फाइट गर्छ, अट्याक गर्छ होइन। यस्तो कन्डिसनलाई नै हामीले के भन्छौँ त, फ्यागोसाइटोसिस भनेर भनिन्छ। यो दिने मान्छे को थियो त, एली मेसिनकफ। यो हिजोको बाँकी भएको पार्टबाट मैले कन्टिन्यू गरेँ। अब हामी हाम्रो आज नेक्स्ट च्याप्टरमा जान्छौँ। हाम्रो नेक्स्ट च्याप्टर छ classification and nomenclature of bacteria. अब हामीलाई क्लासिफिकेसन भनेको त थाहा छ, के हो त क्लासिफिकेसन भनेको कुनै पनि चिजलाई छुट्याउने अथवा डिभिजन गर्ने यो प्रोसेसलाई नै हामीले के भन्छौँ त, क्लासिफिकेसन भनेर भन्छौँ होइन। अब यो क्लासिफिकेसन पनि डिफ्रेन्ट साइन्टिस्टले डिफ्रेन्ट फेजमा डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो भ्यूले क्लासिफाई गर्नुभएको छ। सबैभन्दा फर्स्टमा क्लासिफाई गर्ने मान्छे चाहिँ कार्लस लिनियस हो है। कार्लस लिनियस हो। उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि दुईटा क्लासमा मात्रै डिभाइड गर्नुभएको थियो। एउटा भनेको प्लान्टी हुन्छ, अर्को भनेको एनिमेलिया हुन्छ भनेर उहाँले भन्नुभएको थियो। जति पनि प्लान्ट्सहरू देख्छौँ, अझ उहाँले प्लान्टीले पनि होइन भेजिटेबिलिया भनेर भन्नुभएको थियो है। यो भेजिटेबिलिया भनेकै प्लान्टी भयो। प्लान्टमा जति पनि हामीले वरपर देख्ने प्लान्टहरू छौँ त्यो सबै यसमा पर्ने भयो। प्लस उहाँले ब्याक्टेरियालाई पनि यही प्लान्टभित्र नै राख्नु भएको थियो है पहिला। अनि एनिमलमा चाहिँ जति पनि एनिमल देख्छौँ त्यसमा सबै एनिमलमा राखिदिनु भएको थियो। यसमा चाहिँ टु किङडम सिस्टम जुन हामीले सानो क्लासदेखि पढ्दै आइरहेको टु किङडम सिस्टम कसले दिनुभएको त, कार्लस लिनियसले दिनुभएको। त्यसपछि अर्को हाम्रो साइन्टिस्ट आउनुहुन्छ अर्न्स्ट हेकल भनेर। अर्न्स्ट हेकल, यो अर्न्स्ट हेकलले चाहिँ हामीलाई कुन सिस्टम दिनुभएको छ भन्दाखेरि थ्री किङडम सिस्टम दिनुभएको छ। Three kingdom system of classification. अब यो थ्री किङडम सिस्टममा चाहिँ उहाँले कतिवटा ग्रुपमा छुट्याइदिनु भएको छ भन्दाखेरि तिनवटा किङडममा छुट्याइदिनु भएको छ होइन। फर्स्ट किङडम भनेको के हो त, माथि जस्तै एनिमिलिया भयो, अर्को भनेको प्लान्टी भयो, अनि अर्को भनेको प्रोटिस्ट। यसमा प्रोटिस्ट भनेर छुट्याइदिनु भयो होइन। एनिमलमा अघि न जस्तै के भयो त, सबै एनिमल्सहरू यसमा पर्ने भयो, प्लान्टीमा सबै प्लान्ट्सहरू यसमा पर्ने भयो। यो प्रोटिस्टामा चाहिँ के पर्छ अथवा प्रोटिस्टमा के के पर्छ भन्दाखेरि जति पनि माइक्रो अर्ग्यानिजमहरू छ जस्तै फङ्गाई भयो हो, अनि ब्याक्टेरिया, अनि त्यस्तै गरेर प्रोटोजोवाहरू, यो सबै चिज युनिसेलुलर अर्ग्यानिजमलाई चाहिँ उहाँले केमा राखिदिनु भयो त? प्रोटिस्टमा राखिदिनु भयो। यो कसले राखेको त? अर्न्स्ट हेकलले। तपाईँहरूलाई 2.5मा अथवा 5 मार्क्समा write about three kingdom system अथवा write about the classification scheme done by Ernst Haeckel भनेर सोध्न सक्छ है। कहिलेकाहीँ 2.5मा पनि सोधेको हुन्छ, कहिलेकाहीँ 5 र 2, 5 र 3 किङडम सोधेर 5 मार्क्समा पनि सोध्न सकिन्छ। 3 किङडम मात्र भनेर 2.5मा पनि सोधिराखेको भेटिन्छ। अब त्यसपछि हाम्रो अर्को साइन्टिस्ट आउनुभयो, हामीले एकदमै नाम सुनेको यो आरएच विटेकर हो। आरएच विटेकरले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि उहाँले चाहिँ हामीलाई 5 किङडम सिस्टमको कन्सेप्ट दिनुभएको थियो। अब यो 5 किङडम सिस्टम ल्याउनु पर्ने कारण के थियो भन्दाखेरि हाम्रो अगाडिको जुन कार्लोस लिनियसको सिस्टममा के थियो, जस्ट एनिमल र प्लान्टी मात्रै थियो नि होइन। कार्लोस लिनियसमा उहाँले चाहिँ सबै चल्ने हिँड्ने डुल्ने अर्ग्यानिजमलाई एनिमलमा राखिदिनु भयो, जुन माटोमा पाउने उम्रिने खालको अर्ग्यानिजम अथवा लाइफलाई चाहिँ प्लान्टीमा राखिदिनु भयो। तर यहाँनिर के थियो त, ब्याक्टेरियाको केस यहाँनिर एकदमै धेरै कन्ट्रोभर्सियल थियो होइन। अनि एनिमलमा पनि सबै मल्टिसेलुलर प्लस युनिसेलुलर सबै एकै ठाउँमा राखिदिएको थियो। त्यस्तै गरेर प्रोक्यारोट्स र युक्यारोट्सको केस पनि सबै एकै ठाउँमा थियो। यो भनेको त सबै सिसमिस सिसमिस भयो नि त होइन। यहाँनिर चाहिँ प्रपरली क्लासिफाई भएको थिएन। क्लासिफिकेसनको मेन पर्पज नै हामीलाई के गर्नु हो त, राम्ररी डिभिजन गर्नु हो। यहाँ चाहिँ राम्ररी डिभिजन भएको थिएन। त्यही भएर चाहिँ हाम्रो अर्को साइन्टिस्ट आरएच विटेकरले के गर्नुभयो त, उहाँले 5 किङडम सिस्टम हामीलाई दिनुभयो। अब यो 5 किङडम सिस्टममा उहाँले 5वटा किङडम बनाउनु भएको छ। अब त्यो 5वटा किङडम के के हो भनेर हामी हेरौँ। फर्स्ट किङडम छ मोनेरा, त्यसपछि अर्को किङडम आउँछ प्रोटिस्टा, अनि त्यसपछि अर्को भनेको फङ्गाई, त्यसपछि माथि जस्तै एनिमल र प्लान्टीको किङडम। सरी, फर्स्टमा प्लान्टी आउँछ अनि मात्र एनिमल आउँछ है। प्लान्टी अनि एनिमेलिया। ल, अब यो जुन मोनेरा भन्ने हाम्रो किङडम छ, यो मोनेरा किङडममा चाहिँ के के पर्छ भन्दाखेरि जति पनि प्रोक्यारियोटिक एनिमल्सहरू, प्रोक्यारियोटिक अर्ग्यानिजमहरू, प्रोक्यारियोटिक भनेको कस्तो त, नो ट्रु न्युक्लियस। यसमा चाहिँ न्युक्लियस कस्तो हुन्छ त, ट्रु हुँदैन के। ट्रु हुँदैन भनेको मतलब एउटा न्युक्लियसलाई चाहिँ न्युक्लियर मेम्ब्रेनले बाउन्ड गरेको हुन्छ, न्युक्लियर मेम्ब्रेनले घेरेको हुन्छ, भित्रपट्टि न्युक्लियोप्लाजम हुन्छ, यहाँनिर क्रोमेटिनहरू हुन्छ होला होइन। यसरी एउटा मेम्ब्रेनले बाउन्ड गरेको, मेम्ब्रेनले घेरेको खालकोलाई चाहिँ हामीले ट्रु न्युक्लियस भनेर भन्छौँ भने यस्तो बाउन्ड नभएको अनि जति पनि यो क्रोमेटिन हुनुपर्ने त्यो चाहिँ सेलभित्र नै छरिएर बसेको केसमा चाहिँ हामीले नो ट्रु न्युक्लियस भनेर भन्छौँ। त्यस्तो अर्ग्यानिजमलाई चाहिँ हामीले प्रोक्यारियोटिक भनेर भन्ने। प्रो भनेको प्रिमिटिभ भनेर सम्झिने, जहाँ जहाँ क्यारियो भन्ने वर्ड आउँछ त्यो भनेको न्युक्लियस भनेर सम्झिने। के सम्झिने रे? प्रो भनेको प्रिमिटिभ भयो हो। अनि यो जुन क्यारियोन भन्ने वर्ड हुन्छ, यो क्यारियोन भन्ने वर्डले चाहिँ न्युक्लियस भनेर बुझाउँछ है। जता पनि हामीले क्यारियोन भन्ने वर्ड देख्छौँ त्यो भनेको न्युक्लियससँग रिलेटेड रहेछ भनेर बुझ्ने। प्रोक्यारियोटिक प्लस अफकोर्स यो त युनिसेलुलर हुने भइहाल्यो, मल्टिसेलुलरमा त प्रोक्यारियोटिक एनिमल्स पोसिबल छैन। भनेपछि यसमा कस्तो खालको एनिमल्सहरू पर्ने भयो भन्दाखेरि ब्याक्टेरियाहरू पर्ने भयो, त्यस्तै गरेर साइनोब्याक्टेरिया, साइनोब्याक्टेरिया भनेको चाहिँ जुन हाम्रो ब्लु ग्रिन अल्गीहरू हुन्छ त्यस्तो खालको ब्याक्टेरियाहरू पर्ने भयो। हो, ब्याक्टेरियाको किङडमलाई चाहिँ उसले के गरिदियो त, छुट्टै बनाएर राखिदियो। जुन कुन किङडममा पर्दो रहेछ त, Monera. This is very primitive type of kingdom जसमा चाहिँ युनिसेलुलर र प्रोक्यारियोटिक अर्ग्यानिजमहरू चाहिँ बिलङ गर्दो रहेछ। कुन किङडममा त, मोनेरा किङडम। अब यो प्रोटिस्टा भन्ने जुन किङडम छ यसमा चाहिँ जुन हाम्रो टु किङडम सिस्टममा हामीले इन्भर्टिब्रेटमा फर्स्टमा फाइलममा प्रोटोजोवान फाइलम भनेर पढेको थियौँ नि, हो यहाँनिर यही प्रोटोजोवाको फाइलमलाई ठ्याक्कै ल्याएर उसले चाहिँ नयाँ किङडममा राखिदिएको छ प्रोटिस्टा भनेर। अब यो प्रोटिस्टा पनि कस्तो खालको हुन्छ भन्दाखेरि युनिसेलुलर हुन्छ। अफकोर्स प्रोटोजोअन भन्ने बित्तिकै सबै युनिसेलुलर नै हुने भयो। प्लस यहाँनिर कस्तो खालको न्युक्लियस हुन्छ भन्दाखेरि ट्रु न्युक्लियस हुन्छ। भनेपछि यिनीहरू कस्तो खालको अर्ग्यानिजम हुने भयो त, युक्यारियोटिक अर्ग्यानिजम हुने भयो हो, जसमा चाहिँ यस्तो खालको ट्रु न्युक्लियस हुन्छ, जसमा न्युक्लियर मेम्ब्रेनले बाउन्ड गरेको हुन्छ, भित्रपट्टि न्युक्लियस हुन्छ हो, अनि त्यसपछि यहाँ क्रोमेटिन फाइबरहरू हुन्छ। यो सबै भएको न्युक्लियसलाई चाहिँ हामीले के भन्ने त, ट्रु न्युक्लियस हो। ट्रु न्युक्लियस भएको अर्ग्यानिजमलाई चाहिँ हामीले के भन्ने त, युक्यारियोटिक अर्ग्यानिजम भनेर भन्ने हो। प्रोटोजोन भनेको अथवा प्रोटिस्टा भनेको कस्तो खालको अर्ग्यानिजम त, युनिसेलुलर र युक्यारियोटिक अर्ग्यानिजम। मैले यहाँ मिस्टेक लेखेको छ, यो युक्यारियोटिक हुन्छ, युक्यारियोटिक अर्ग्यानिजम भनेपछि यसमा सबै खालको प्रोटोजोन्सहरू पर्ने भयो। फर इक्जाम्पल युग्लिना होइन, अमिबा, सरी अमिबा, त्यस्तै गरेर प्यारामेसियम, त्यस्तै गरेर माइक्रो अल्गीहरू पनि यसमै पर्ने भयो हो। प्रोटिस्टामा चाहिँ के के पर्ने भयो त? युनिसेलुलर युक्यारियोटिक अर्ग्यानिजम पर्ने भयो, जसमा चाहिँ प्राय प्रोटोजोन फ्यामिली अनि त्यस्तै गरेर माइक्रो अल्गीहरू चाहिँ पर्ने भयो यसमा। अब फङ्गाई भनेर हामीले यो पनि प्लान्ट किङडममा पढेको थियौँ, ब्रायोफाइटा भनेर सायद होइन हो। त्यो ब्रायोफाइटालाई चाहिँ हामीले यहाँनिर छुट्टै ल्याएर राख्यौँ। फङ्गाई भनेको it can be multicellular or unicellular, यो दुइटै हुनसक्छ है। युनिसेलुलर पनि हुनसक्छ, मल्टिसेलुलर पनि हुनसक्छ अनि अफकोर्स यिनीहरू युक्यारियोट्स नै हुन्छ। अब यहाँभन्दा माथि गएपछि सबै युक्यारियोटिक सेल नै हुन्छ है, युक्यारियोटिक अर्ग्यानिजम नै हुन्छ भनेको मतलब यसमा ट्रु न्युक्लियस हुन्छ। अनि यिनीहरू चाहिँ मोस्टली के हुन्छ भन्दाखेरि यिनीहरूमा चाहिँ क्लोरोफिल प्रेजेन्स हुँदैन, क्लोरोफिल के हुन्छ त एब्सेन्स हुन्छ हो। क्लोरोफिल एब्सेन्स हुन्छ भनेको मतलब अब यिनीहरू चाहिँ न्युट्रिसनको लागि अरूमा डिपेन्ड हुनु पर्यो। अनि most of them are saprophytic. Saprophytic भनेको चाहिँ कस्तो भन्दाखेरि डेड एन्ड डिके अर्ग्यानिजममा चाहिँ भर पर्ने अथवा आफ्नो लाइफ सर्भाइभ गर्ने, त्यहाँनिर बस्ने खालकोलाई चाहिँ हामीले सेप्रोफाइटिक अर्ग्यानिजम भनेर भन्नुपर्छ। अब यसमा के के पर्छ भन्दाखेरि हामीलाई सबभन्दा धेरै थाहा भएको भनेको मसरुम हो, इस्ट, म्युकर, यस्तो खालको अर्ग्यानिजमलाई चाहिँ के पर्ने भयो त? फङ्गाई पर्ने भयो। प्लान्टी भनेको त हामीलाई थाहा छँदैछ। प्लान्टी भन्ने बित्तिकै हामीले के सम्झिन्छौँ? मेन भनेको यसमा क्लोरोफिल प्रेजेन्ट हुन्छ हो। यिनीहरू मल्टिसेलुलर त हुने भइहाल्यो। त्यस्तै गरेर के हुने भयो? युक्यारियोटिक हुने भयो। अनि यिनीहरूले चाहिँ मोस्टली फोटोसिन्थेसिसबाट के गर्छ त? आफ्नो न्युट्रिसन लिन्छ। अनि यिनीहरूमा पनि डिफ्रेन्ट अब फाइलमहरू छ होइन, नन फ्लावरिङ, फ्लावरिङ भनेर हुन्छ हाम्रो। हजुर के भन्नुभएको हो?
देखेको छैन।
देखेको छैन? देखियो? देखियो अहिले? ओके,
देखिरहेको छ म्याम।
हस् हस्। यसमा चाहिँ सबै टाइपको प्लान्ट्सहरू चाहिँ पर्ने भयो। त्यसै गरी एनिमलमा पनि यसमा अब भर्टिब्रेट एनिमल अनि इन्भर्टिब्रेट एनिमल सबै किसिमको एनिमलहरू चाहिँ यसमा पर्ने भयो। अब यो फाइभ किङडम सिस्टमको हाम्रो फाइदा के हो भन्दाखेरि यसले चाहिँ ब्याक्टेरियालाई एउटा छुट्टै किङडम बनाएर राखिदिएको छ होइन। त्यसै गरी प्रोटिस्टालाई छुट्टै किङडम, फङ्गालाई छुट्टै किङडम राखिदिएको छ भनेपछि यहाँ यो किङडमहरू बिचमा कुनै पनि कन्फ्लिक्ट छैन, यो सबैले न्याय पाएको छ होइन। सबैको आफ्नो आफ्नो क्यारेक्टर छुट्टै छुट्टै छ, त्यो अनुसार चाहिँ उनीहरूलाई छुट्याइदिएको छ। त्यही भएर यसमा चाहिँ एकदमै पर्फेक्ट खालको के भयो त यो किङडम सिस्टम भयो, फाइभ किङडम सिस्टम, जुन कसले दिनुभएको थियो त? RH Whittaker. Don't forget the name है। तपाईँहरूले एक्जाममा लेख्ने बेला पनि यो मान्छेले चाहिँ प्रपोज गरेको हो यो किङडम सिस्टम भनेर लेख्न पर्ने हुन्छ। अब हाम्रो थ्री किङडम सिस्टम र फाइभ किङडम सिस्टममा यति कुरा छ। अब हामी जान्छौँ ट्याक्सोनोमिक ऱ्याङ्कको बारेमा है। म यता तलबाट पढाउँछु है। अब ट्याक्सोनोमिक ऱ्याङ्क भनेको के हो? ट्याक्सोनोमी भनेकै के हो भन्दाखेरि हामीले क्लासिफिकेसन त गऱ्यौँ होइन। अब क्लासिफिकेसन गर्दाखेरि हामीले के को आधारमा गर्छौँ? सिमिलर क्यारेक्टरको आधारमा र डिसिमिलर क्यारेक्टरको आधारमा गर्छौँ होइन। सिमिलर क्यारेक्टर भएकोलाई एकातिर राख्छौँ, डिसिमिलर भएकोलाई एकातिर राख्छौँ। अब हाम्रो जुन एनिमल भन्ने किङडमलाई ल सपोज मैले इक्जाम्पल लिएँ भने यो एनिमल किङडममा पनि डिफ्रेन्ट टाइपको पर्छ नि। मैले अघि नै पनि भनेको एउटा इन्भर्टिब्रेट पर्ने भयो, अर्को भर्टिब्रेट पर्ने भयो होइन। यहाँनिर यसमै के आइसक्यो? डिफ्रेन्स आइसक्यो। अब मैले इन्भर्टिब्रेट र भर्टिब्रेट भनेर छुट्याइदिएँ भने यो एनिमल भनेको एउटा जेनरल क्याटेगोरी भयो, इन्भर्टिब्रेट र भर्टिब्रेट भनेर मैले छुट्याइदिएँ भने यहाँबाट अझ डेप्थमा हामीले ग्रुपिजम गर्दै गयौँ नि होइन। हो, यसरी नै ग्रुपिजम गर्दै गर्दै जाँदाखेरि चाहिँ एउटा हाइरार्की क्रिएट हुन्छ। हाइरार्की भनेको चाहिँ स्मलदेखि ठुल्ठुलो ठुल्ठुलो बनेर जुन जाने पोस्ट हुन्छ त्यसलाई चाहिँ हामी हाइरार्की भनेर भन्छौँ होइन। यसरी नै ट्याक्सोनोमी भनेको नि के हो त? त्यसरी नै हाइरार्की बनाएर चाहिँ हामीले राख्ने हो। ट्याक्सोनोमिक ऱ्याङ्क भनेको त्यस्तै हो। हामीले यहाँ मोस्टली चाहिँ ब्याक्टेरियालाई इक्जाम्पल बनाएर हामीले ट्याक्सोनोमिक ऱ्याङ्क गरेको हुन्छ।
यो चाहिँ एउटा के भयो त? हाइरार्कियल सिस्टम भयो, जसमा चाहिँ हामीले कुनै पनि अर्ग्यानिजमलाई क्लासिफाई अथवा क्याटेगोराइज गरेको हुन्छौँ। अब सबैभन्दा ठुलो खालको ट्याक्सोनोमिक ऱ्याङ्क के रहेछ त? डोमेन रहेछ। यो भनेको मेन। फर्स्टमा के आउँदो रहेछ त? डोमेन आउँदो रहेछ। अब डोमेनमा के के पर्छ भन्दाखेरि यहाँनिर ब्याक्टेरियाको केस भयो, त्यही भएर ब्याक्टेरिया भन्यौँ हामीले। त्यसै गरेर आर्की ब्याक्टेरिया भन्छ, you bacteria भन्छ होइन। यो चाहिँ एकदमै हाइएस्ट ऱ्याङ्क हो। यसमा चाहिँ जेनरली हाम्रो जेनरल क्याटेगोरिजहरू पर्ने भयो। ब्याक्टेरियामा prokaryotic single celled organism with no nucleus अथवा प्रोक्यारियोटिक टाइप अफ न्युक्लियस भयो। आर्की ब्याक्टेरियामा prokaryotic single celled that often live in extreme environments। यो आर्की ब्याक्टेरिया र you ब्याक्टेरियाको चाहिँ डिफ्रेन्स बिट्विन 2080मा सोधेको छ 5 मार्क्समा। हामी यसको बारेमा लास्टमा पनि हेर्छौँ है। अनि युक्यारियोटिक भनेको organisms with cell that contain a nucleus। यसमा चाहिँ कस्तो खालको न्युक्लियस हुने भयो, कस्तो खालको सेल भयो त? यो युक्यारियोटिक सेल भयो because it has nucleus, including plants, animals and fungi। युक्यारियोट्समा चाहिँ सबै टाइपको पर्ने भयो है। डोमेन भनेको हाम्रो मेन भयो। अब डोमेन जेनरल क्यारेक्टर थियो भने अब यसबाट हामी छुट्टिएर जाँदाखेरि केमा पुग्छौँ त? किङडममा पुग्छौँ हो। अब किङडम भनेको चाहिँ डोमेनभन्दा सब त्योभन्दा अलिक कम, अलि डेप्थमा गएको खालको के भयो त? हाम्रो क्लासिफिकेसन भयो। अब किङडममा हामीले अघि नै पढेको जति पनि पाँचवटा किङडम थियो, त्यो पाँचवटा किङडमहरू पढ्ने भयो, जसमा के के पर्छ त? एनिमेलिया, प्लान्टी, फङ्गाई, मोनेरा र प्रोटिस्टा पर्ने भयो। मैले यहाँ पनि राखिदिएको छु है। यो पाँचवटा चाहिँ केमा पर्ने भयो त? किङडममा पर्ने भयो। अब यो किङडममा गएपछि अझै धेरै डिभाइड भयो नि होइन। पहिला त जस्ट न्युक्लियसको आधारमा मात्रै छुट्याइदिएको थियो, एउटा ब्याक्टेरिया, अर्को आर्की ब्याक्टेरिया अनि अर्को युक्यारियोट्स भनेर छुट्याइदिएको थियो। किङडममा गइसकेपछि के भनेर छुट्याइदियो त? एनिमल, प्लान्ट अनि मोनेरा, फङ्गाई, प्रोटिस्टा भनेर छुट्याइदियो। अब किङडम पछि हामी केमा जान्छौँ त? फाइलममा जान्छौँ हो। फाइलम भनेको चाहिँ किङडम भन्दा पनि अझ सब क्याटेगोरिज भयो, जसमा चाहिँ अझ डेप्थमा गएर चाहिँ उस्तै उस्तै खालको क्यारेक्टर्स भएकोलाई चाहिँ हामीले के गर्छौँ त? प्लेस गर्छौँ। यो इन केस अफ ब्याक्टेरिया हामीले फाइलमलाई चाहिँ डिभिजन भनेर नि भन्न सक्छौँ है, इन केस अफ ब्याक्टेरिया। अब फाइलम पछि हामी केमा जान्छौँ भन्दाखेरि क्लासमा जान्छौँ। फाइलम भन्दा पनि अझ डेप्थमा गएर एकदम स्पेसिफिक स्पेसिफिक अर्ग्यानिजम, एकदम sure character, same same character भएको अर्ग्यानिजमलाई राख्नेलाई चाहिँ के भन्छ त? क्लास। अब क्लास पछि त्यसै गरेर क्लासभित्र पनि सेम क्यारेक्टर र डिफ्रेन्ट क्यारेक्टर हुनसक्छ। फेरि सेम सेम क्यारेक्टरलाई राखेर चाहिँ हामीले के बनाउँछौँ त? अर्डर बनाउँछौँ। यो अर्डर पछि फेरि हामीले के बनाउँछौँ? फ्यामिली बनाउँछौँ हो। अनि फ्यामिली पछि बल्ल हाम्रो के आउँछ त? जिनस आउँछ हो। यो जिनसमा आइसकेपछि बल्ल हाम्रो के हुन्छ त? एउटा स्पेसिफिक क्यारेक्टरहरू सो हुन थाल्छ। बल्ल यो चाहिँ उस्तै उस्तै खालको स्पेसिस हो है भनेर भन्न थाल्छौँ हामीले है। अब स्पेसिस भनेको चाहिँ एकदमै धेरै नै डेप्थमा गयो। यो भनेको चाहिँ प्राय एउटा सिङ्गल इन्डिभिजुअललाई मात्र बुझाउँछ। जिनसले चाहिँ उस्तै उस्तै खालको क्यारेक्टरलाई पनि बुझाउने भयो। फर इक्जाम्पल हामीले क्याट फ्यामिलीमा क्याट फ्यामिली भनेर पढ्छौँ नि होइन। क्याट फ्यामिलीमा के पर्छ? क्याट पनि पर्छ, टाइगर पनि पर्छ, लियोपार्डहरू सबै पर्छ नि होइन। तर यिनीहरू त डिफ्रेन्ट इन्डिभिजुअल्स हो, तर यसलाई हामीले राखेको त क्याट फ्यामिलीमै छौँ। अब क्याटबाट पनि हामी अझै गएर टाइग्रिस भनेर छुट्याइदियौँ भने त्योमा के गयो त? जिनसमा गयो। त्यहाँबाट अझै टाइग्रिस प्यान्थेरा, प्यान्थेरा टाइग्रिस भनेर छुट्याइदियौँ भने के गयो? स्पेसिसमा गयो। यसरी चाहिँ स्पेसिस भनेको सबैभन्दा के भयो त? स्मलेस्ट युनिट भयो हो। हाइरार्कीमा सबैभन्दा स्मलेस्ट युनिट के भयो त? स्पेसिस। स्पेसिस भनेको एउटा इन्डिभिजुअल बुझाउँछ भने त्यस्तै त्यस्तै इन्डिभिजुअलको क्यारेक्टर देखाउने कुन भयो त? जिनस भयो। अनि उस्तै उस्तै जिनस भएको क्यारेक्टरलाई राख्यौँ भने हामीले फ्यामिली। यसै गरेर माथि माथि गएर चाहिँ हामीले एकअर्कासँग के गर्न सक्छौँ त? लिङ्क गर्न सक्ने भयौँ। फर्स्टमा के आउने भयो? डोमेन आउने भयो। डोमेन पछि किङडम, किङडम पछि फाइलम, फाइलम पछि क्लास, अर्डर, फ्यामिली, जिनस र स्पेसिस। यो चाहिँ ठ्याक्कै सिरियली यस्तै अर्डरमा हुनुपर्छ है, तलमाथि गरेर लेख्न मिल्दैन किनकि यो एउटा हाइरार्की भयो। अब मैले यहाँनिर एउटा एक्जाम्पल राखिदिएको छु। के को एक्जाम्पल राखिदिएको छु भन्दाखेरि हाम्रो माइक्रोबायोलोजीमा सबैभन्दा धेरै युज हुने नाम हो यो एस्केरिया कोली। सर्ट फर्ममा हामीले इकोलाई भनेर पनि भन्छौँ होइन। एकदमै धेरै पढ्न पर्ने हो कि हामीले इकोलाईको चाहिँ जता पनि भेटिराखेको हुन्छौँ। इकोलाईलाई चाहिँ हामीले क्लासिफिकेसन गर्दाखेरि डोमेन भनेको यसको डोमेन के रहेछ त? ब्याक्टेरिया भयो हो।
यो कुन डोमेनमा पर्ने रहेछ? ब्याक्टेरिया डोमेनमा पर्ने रहेछ। त्यस्तै गरी यसको किङडम भनेको मोनेरा किङडम, पक्कै पनि यो मोनेरामै पर्ने भयो किनकि it is prokaryotic अनि के भयो त? युनिसेलुलर भयो हो। अनि फाइलम अथवा ब्याक्टेरियाको केसमा के भन्छ भनेको थिएँ मैले? डिभिजन। यो भनेको प्रोटियो ब्याक्टेरिया भयो। क्लासमा के भयो त? Gamma proteo bacteria. अनि अर्डरमा इन्टेरियो ब्याक्टेरियल्स भनेर भने नि हुन्छ, इन्टेरियो ब्याक्टेरियासी भनेर लेख्दा पनि भयो है। त्यो फ्यामिलीमा भयो, इन्टेरियो ब्याक्टेरिया मात्रै लेखिदिने। इन्टेरियो ब्याक्टेरियासी भनेको के भयो त? फ्यामिली भयो। जिनसमा बल्ल के आयो? स्केरेसिया आयो। अनि स्पेसिसमा स्केरेसिया कोलाई आयो है। यो जिनस र स्पेसिसलाई चाहिँ हामीले लेख्दाखेरि अन्डरलाइन गर्नुपर्छ। मैले यहाँनिर आइटालिक फर्ममा लेखेको छु है। तपाईँहरूले चाहिँ यो एउटा इक्जाम्पल चाहिँ याद गरेर जानुभयो भने हुन्छ। ट्याक्सोनोमिक ऱ्याङ्कको कुरा आयो भने फर्स्टमा माथि यसरी यसरी ऱ्याङ्क छुट्याइदिएको हुन्छ हाइरार्कीमा। फर्स्टमा डोमेन आउँछ, किङडम आउँछ, अनि त्यसपछि फाइलम आउँछ। फाइलमलाई इन केस अफ ब्याक्टेरिया हामीले डिभिजन भन्छौँ। त्यसपछि class, order, family, genus, species गरेर राखेको हुन्छ भनेर थोरै लेखिदिने। अनि त्यसपछि एउटा इक्जाम्पल दियो भने हाम्रो बेस्ट हुन्छ। हरेक केसमा चाहिँ हामीले इक्जाम्पल राख्न सक्यौँ भने बेस्ट हुन्छ है। यति थियो हाम्रो ट्याक्सोनोमिक ऱ्याङ्कको कुरा। अब यो डिफ्रेन्स बिट्विन जानुभन्दा अगाडि म नोमेनक्लेचरमा जान्छु है। अब नोमेनक्लेचर भनेको के हो? नोमेनक्लेचर भनेको हामीले प्लस टूमा पनि पढेको, 12 क्लास 10 क्लासमा पनि सायद पढेको थियौँ, बाइनोमियल नोमेनक्लेचर भनेर पढेको थियौँ हो। बाइनोमियल नोमेनक्लेचर भनेको चाहिँ कुनै पनि अर्ग्यानिजमलाई उसको नाम दिने एउटा प्रोसेस हो, जसमा चाहिँ हामीले कतिवटा नाम दिन्छौँ भन्दाखेरि दुईटा नाम दिन्छौँ। एउटा भनेको जिनस भयो, अर्को भनेको स्पेसिस भयो। यो जिनसलाई चाहिँ हामीले आफ्नो नाम सम्झिने, अनि त्यसपछि स्पेसिसलाई चाहिँ थर्ड जस्तो भनेर सम्झिने। यो नै होइन खासमा, तर सम्झिने मात्रै भनेको छु है। हो, यही कन्सेप्टलाई चाहिँ हामीले के भन्छौँ त? नोमेनक्लेचर भन्छौँ। कुनै पनि स्पेसिसलाई चिन्नको लागि हामीले जुन नाम दिने प्रोसेस हुन्छ, नेमिङ गर्ने प्रोसेस हुन्छ, प्रोसेस अफ नेमिङ, न्वारन गर्ने भनेर भन्छौँ नि होइन हामीले। हो, त्यो न्वारन गर्ने काम चाहिँ के भयो त? नोमेनक्लेचर भयो। अब नोमेनक्लेचर पनि टु टाइप्सले गरिन्छ है। एउटा भनेको क्लासिकल नोमेनक्लेचर भनेर हुन्छ, क्लासिकल नोमेनक्लेचर जसमा चाहिँ हामीले कमन नेमहरू दिने गर्छौँ। कमन नेम दिने काम चाहिँ केमा हुन्छ त? क्लासिकल नोमेनक्लेचरमा हुन्छ, क्लासिकल नोमेनक्लेचरमा। अनि त्यसपछि साइन्टिफिक नेम दिने काम चाहिँ के हुन्छ त? बाइनोमियल नोमेनक्लेचरमा। हाम्रो साइन्सको वर्ल्डमा वर्ल्ड वाइड युज हुने भनेको के हो त? बाइनोमियल नोमेनक्लेचर हो। अब यो कमन नेम त सबैलाई थाहा हुन्छ भन्ने छैन नि। हामीले यहाँनिर क्याट भनेर भन्छौँ अथवा बिरालो भनेर भन्छौँ भने यो क्याट र बिरालो सबैले बुझ्न सक्ने वर्ड नहुन सक्छ अथवा चिन्न नसक्ने हुनसक्छ। तर बाइनोमियल नोमेनक्लेचरबाट चाहिँ हामीले कुनै पनि अर्ग्यानिजमको नाम राखिदियौँ भने एक यही अर्ग्यानिजम रहेछ है भनेर चाहिँ के हुन्छ त? फिक्स्ड हुन्छ। अब यो बाइनोमियल नोमेनक्लेचरको रुल्सहरू त हामीलाई थाहा छँदैछ। यसको जिनसमा चाहिँ सबैभन्दा पहिला के लेख्नुपर्छ त? क्यापिटल वर्डबाट सुरु हुनुपर्छ हो। अनि स्पेसिस भनेको चाहिँ अल स्मल वर्ड हुनुपर्छ। त्यस्तै गरेर इन केस अफ टाइपिङ हामीले आइटालिक फर्ममा लेख्नुपर्छ भने हामीले कपीमा लेख्दाखेरि के गर्नुपर्छ? अन्डरलाइन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यसमा जहिले पनि दुईवटा नाम हुन्छ भनेर एउटा एक्जाम्पल लेखिदिने, यसरी जसरी मैले यहाँ देखाएको छु यसरी। को सिस्टमको जुन दिने मान्छे उहाँ पनि कार्लस लिनियस नै हो, जुन हाम्रो फर्स्टमा टु किङडम सिस्टम बाइनोमियल नोमेनक्लेचरको सिस्टम चाहिँ इन्ट्रोड्युस गर्नु। आवाज आइरहेको छ नि है? ओके, अब हामी जाउँ प्रोक्यारियोट्स र युक्यारियोट्सको डिफरेन्स बिट्विनमा। प्रोक्यारियोट्स र युक्यारियोट्सको कन्सेप्ट मैले अघि नै पनि भनिसकेँ। प्रोक्यारियोट्स, प्रो भनेको के हो अरे? प्रिमिटिभ खालको हो, प्रिमिटिभ। अनि त्यसपछि क्यारियो भनेको मतलब के भयो त? न्युक्लियस। प्रिमिटिभ खालको न्युक्लियस पाउने अर्गानिजम अथवा सेललाई चाहिँ हामी के भन्छौँ? प्रोक्यारियोट, प्रोक्यारियोटिक सेल भनेर भन्छौँ भने युक्यारियोट भनेको चाहिँ डेभलप्ड अथवा ट्रु न्युक्लियस। युक्यारियोट्स भनेको चाहिँ ट्रु न्युक्लियस।
यो 5 मार्क्समा एकदमै धेरै सोधिराख्ने खालको क्वेसन हो है, difference between prokaryotes and eukaryotes भनेर सबैभन्दा फर्स्टमा हामीले लेख्ने भनेको यही नै हो। यसमा कस्तो टाइपको न्युक्लियस पाउँछ भन्दाखेरि एकदम प्रिमिटिभ खालको न्युक्लियस पाउँछ, जसमा चाहिँ के हुँदैन त, न्युक्लियर मेम्ब्रेन हुँदैन। प्रिमिटिभ न्युक्लियस भनेकै न्युक्लियर मेम्ब्रेन नहुनु हो है। न्युक्लियर मेम्ब्रेन हुँदैन। न्युक्लियर मेम्ब्रेन नभएपछि यसको न्युक्लियर म्याटेरियलहरू चाहिँ केमा जम्मा भएको हुन्छ अथवा केमा फैलिएको हुन्छ त? साइटोप्लाजममा फैलिएको हुन्छ। जुन हामीले पछि ब्याक्टेरियाको स्ट्रक्चर पढ्छौँ, यो ब्याक्टेरियाको स्ट्रक्चर बनाउने बेलामा चाहिँ हामीले यहाँनिर न्युक्लियस बनाउँदैनौँ। न्युक्लियसलाई नै हामीले के भन्छौँ त? प्रोक्यारियोटिक न्युक्लियस भनेर भन्छौँ। अनि युक्यारियोट्समा चाहिँ ट्रु न्युक्लियस हुने भयो। अब यहाँ पोइन्ट वाइज जाउँ। ग्रुप्स अफ अर्ग्यानिजम्स, यो कस्तो खालको अर्ग्यानिजममा पाउने रहेछ? प्रोक्यारियोट्स भनेको ब्याक्टेरिया र साइनोब्याक्टेरियाहरू पर्यो भने युक्यारियोट्स भनेको के भयो त? Protozoa, algae, fungi, plants, different एनिमल्सहरू जुन छ यिनीहरू चाहिँ केमा पर्ने भयो त? सबै युक्यारियोट्समा पर्ने भयो। प्रोक्यारियोट्समा के मात्र पर्छ त? जस्ट ब्याक्टेरिया मात्र पर्छ है। अब यसमा न्युक्लियस र न्युक्लियर मेम्ब्रेन कस्तो खालको हुन्छ? यसमा ट्रु न्युक्लियस हुँदैन अनि न्युक्लियर मेम्ब्रेन पनि हुँदैन। न्युक्लियर म्याटरहरू साइटोप्लाजममा छरेर बसेको हुन्छ। यसमा चाहिँ ट्रु न्युक्लियस हुन्छ जसलाई चाहिँ मेम्ब्रेनले के गरेको हुन्छ त? बाउन्ड गरेको हुन्छ। अनि यहाँभित्र न्युक्लियोप्लाजम हुन्छ, त्यस्तै गरेर यहाँनिर क्रोमेटिन फाइबरहरू हुन्छ, यहाँभित्र न्युक्लियोलस हुन्छ, न्युक्लियोप्लाजम हुन्छ भन्ने कुरा भयो यसमा। Size of the cell, prokaryotic सेलहरू पक्कै पनि स्मल हुन्छ, जसको साइज अथवा एउटा 3D structure भयो नि त, माइक्रोन बाई 1 देखि 4। अनि अर्को भनेको चाहिँ है भनेको चाहिँ अरू के के हुन्छ? गोल्गी बडी अनि गोल्गी बडी। यो प्रोक्यारियोटिकको केस भन्दाखेरि यो सेल मेम्ब्रेनले बाउन्ड गरेको हुँदैन। मेरो आवाज आइरहेको छ कि छैन? मेरो नेट स्लो भयो जस्तो लाग्यो मलाई। हेलो,
काटिएर आइरहेको छ म्याम हजुरको आवाज।
काटे?
हजुर।
ओके, बुझिराखेको चाहिँ छ नि त म रिपिट गर्। अहिलेलाई चाहिँ मैले कन्टिन्यू गरेँ। केही कन्फ्युजन भयो भने चाहिँ मलाई सोध्नु न है ग्रुपमा। ल, मैले के भन्दै थिएँ भने कहाँ पुगेको थियौँ हामी? मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्स। यस्तो खालको जुन अर्ग्यानेल्स हुन्छ यिनीहरूलाई चाहिँ केले बाउन्ड गरेको हुन्छ त? मेम्ब्रेनले बाउन्ड गरेको हुन्छ। अब यस्तो खालको मेम्ब्रेनले बाउन्ड गरेको अर्ग्यानेल्सहरू चाहिँ यसमा के हुँदैन त? पाउँदैन। अनि यसमा चाहिँ के हुन्छ त? मेम्ब्रेनले बाउन्ड गरेको अर्ग्यानेल्सहरू पाउनु भयो। For example mitochondria, Golgi bodies, chloroplast, endoplasmic reticulum, lysosome. यो चाहिँ तपाईँहरूले थर्ड इयरमा गएपछि चाहिँ यसको बारेमा डिटेल स्टडी पनि गर्नुपर्छ। यो सेल अर्ग्यानेल्सको बारेमा थर्ड इयरमा चाहिँ सेल बायोलोजी भनेर हाम्रो कोर्स हुन्छ माइक्रोबायोलोजीमा, त्यसमा चाहिँ डिटेल स्टडी गर्नुपर्छ। अब प्रोक्यारियोटिक सेलमा कस्तो खालको जाइगोट हुन्छ भन्दाखेरि डिप्लोइड खालको, यसमा पनि डिप्लोइड खालको, डिफ्रेन्स भन्दा पनि कम्पेरिजन टाइपको भयो है। सेल वाल कस्तो हुन्छ? यिनीहरू पेप्टिडोग्लाइकन भनेर एउटा जसमा चाहिँ एउटा कम्प्लेक्स हुन्छ जुन हामीले पछाडि पनि पढ्छौँ। यसले भने यसमा चाहिँ सेलुलोज, हेमिसेलुलोज, पेक्टिन जस्तो जुन डिफ्रेन्ट मोलिक्युल्सले चाहिँ के बनेको हुन्छ त? हाम्रो सेल वाल बनेको हुन्छ है। Cell wall.
अनि यसमा 70S टाइपको राइबोसोम पाउँछ, यसमा 80S टाइपको राइबोसोम पाउँछ। राइबोसोम भनेको हामीलाई सबैलाई थाहा छ नै होला, राइबोसोम भनेको यस्तो खालको स्ट्रक्चरको हुन्छ है। राइबोसोम भयो है। यसमा डिफरेन्स भन्छु है म। यो भनेको युक्यारियोट्सको राइबोसोम भयो। प्रोक्यारियोट्सको राइबोसोम भनेको 70S टाइपको हुन्छ भने युक्यारियोटको राइबोसोम 70S कसरी बनाउन सकिन्छ भन्दाखेरि यो माथिको जुन हुन्छ यसलाई चाहिँ हामीले 50S भनेर भन्छौँ, तल्लोकोलाई चाहिँ 30S भनेर भन्छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि 60S र 50S भनेर हुन्छ, सरी 40S भनेर। यसमा चाहिँ हाम्रो म्याथ्सको रुल लाग्दैन, 50S plus 30S S भनेर हुन्छ है यसमा। हो, यस्तो खालको न्यू राइबोसोम चाहिँ केमा पाउने भयो त हाम्रो प्रोक्यारियोट्समा पाउने भयो 70S टाइपको भने हाम्रो युक्यारियोट्समा चाहिँ के पाउनु भयो त 80S टाइपको पाउनु भयो। 70S मा पनि 50 प्लस 30 गरेर हुन्छ। लोकोमोटरी अर्ग्यान्स, अब यो भनेको लोकोमोसनमा यसलाई केले हेल्प गर्छ भन्दाखेरि फिब्रिल्सहरू हुन्छ। भनेको मतलब यो जस्तो ब्याक्टेरियाको बडी हो भने यहाँनिरबाट चाहिँ यस्तो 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 सिलिया टाइपको निस्केको हुन्छ होइन। हो, यो सिलिया टाइपको निस्केकोलाई हामीले फिब्रिल्स भनेर भन्छौँ, जसमा चाहिँ सिम्पल खालको फिब्रिल्स हुन्छ भने यसमा चाहिँ के हुन्छ मल्टी खालको फिब्रिल्स हुन्छ, धेरै फिब्रिल्सहरू हुने भयो। नेक्स्ट पोइन्टमा जाउँ। अर्को रेस्पिरेसन एन्ड फोटोसिन्थेसिस। यसमा रेस्पिरेसन कसले क्यारी आउट गर्छ होला त? यसमा त माइटोकोन्ड्रिया हुँदैन भनेर भनेको थिएँ मैले, किनकि माइटोकोन्ड्रिया त के हो त organelle, sorry membrane bound organelle भयो, यसमा त प्रेजेन्ट हुँदैन भनेपछि यसमा चाहिँ सेल फोटोसिन्थेसिस गर्नलाई हेल्प गर्ने भयो भने यसमा चाहिँ माइटोकोन्ड्रिया नै हुन्छ। माइटोकोन्ड्रियालाई केमा हेल्प गर्ने भयो त? यसले रेस्पिरेसनमा हेल्प गर्ने भयो भने क्लोरोप्लास्टले चाहिँ केमा हेल्प गर्ने भयो त? फोटो हेल्प गर्ने भयो है। यिनीहरू भनेको मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्स भयो। अर्को मेसोजोम भनेर एउटा अर्को सेल इन्क्लुजन हुन्छ, यसमा चाहिँ प्रेजेन्ट हुन्छ, यसमा चाहिँ एब्सेन्ट हुन्छ। जस्ट त्यति कुरा मात्रै लेख्नु। पिनोसाइटोसिस, फ्यागोसाइटोसिस यसमा एब्सेन्ट हुन्छ, यसमा प्रेजेन्ट हुन्छ। यति कुरा लेखिदिनु भयो भने तपाईँहरूलाई धेरै मार्क्स सोध्दैन, नर्मली 5 मार्क्सकोमा सोध्छ, 5-6 वटा पोइन्ट लेखिदिएर एक्जाम्पलहरू दिनु। हामी यसको थोरै इन्ट्रोडक्सन गर्छौँ अनि भोलि चाहिँ यसको डिटेलमा जान्छौँ है। हामीले क्लासिफिकेसन अघि नर्मली पढेको भनेको सबै अर्गानिजमको आधारमा थियो होइन। अब हामीले यहाँ ब्याक्टेरियालाई मात्र कसरी क्लासिफाई गरिन्छ, क्लासिफिकेसन हामीले अघि नै पनि पढिसक्यौँ हो, आर्की ब्याक्टेरिया र you bacteria भनेर। You bacteria अब यो भनेको के हो भने आर्की ब्याक्टेरिया भनेको एकदमै प्रिमिटिभ खालको ब्याक्टेरिया हो, जुन चाहिँ एकदमै एक्सट्रिम कन्डिसनमा पाउँछ, एकदमै सल्टी वाटरमा, एकदमै अनयुजुअल खालको इन्भाइरोमेन्टमा पाउँछ भने यो ब्याक्टेरिया भनेको चाहिँ ट्रु खालको। क्लासिफिकेसन जानुभन्दा अगाडि त मैले तल राखेको छु चाहिँ जुन पेप्टिड जुन हाम्रो लेयर हुन्छ सेल वालमा हुने यिनीहरूको हेबिटेट हेरौँ है। यिनीहरूको हेबिटेटमा चाहिँ यिनीहरू एकदम एक्सट्रिम इन्भाइरोमेन्ट्समा हुन्छ भने यिनीहरू चाहिँ कस्तो इन्भाइरोमेन्टमा हुन्छ त वाइड भेराइटी सोइलमा, वाटरमा, ह्युमन बडीमा। एक्सट्रिम इन्भाइरोमेन्टमा के के पर्न सक्छ भन्दाखेरि एकदम हट स्प्रिङ भनेको टेम्परेचर धेरै भएको ठाउँ, यो भनेको नर्मल इन्भाइरोमेन्ट हो त होइन। साल्टी लेक्स जसमा चाहिँ एनएसिएलको प्रेजेन्स हुन्छ अनि एकदमै डिप सीहरूमा पाउने भयो आर्की ब्याक्टेरिया भनेको। त्यसै गरी मोड अफ न्युट्रिसन कस्तो हुन्छ भन्दाखेरि अटोट्रोफिक। अटोट्रोफिक भनेको आफै खाना बनाउनेलाई के भन्छौँ त हामीले अटोट्रोफिक भन्छौँ। यसमा चाहिँ आफै खाना बनाउन सक्ने पनि हुन्छ, फोटोसिन्थेटिक पनि हुनसक्छ भने हेटेरोट्रोफिक पनि हुनसक्छ, अथवा अरू कुनैमा डिपेन्ड हुने प्यारासाइटिक नेचरको पनि हुनसक्छ। यो दुइटैमा रिप्रोडक्सन चाहिँ असेक्सुअली नै हुन्छ, which is by binary fission है। बाइनरी फिसनको थ्रुबाट चाहिँ यसमा के हुन्छ त रिप्रोडक्सन टेक प्लेस हुन्छ। प्याथोजेनेसिटी, प्याथोजिन भनेर मैले हिजो पनि के भनेको थिएँ होइन, सरी, डिजिज कजिङ अर्ग्यानिजमलाई के भन्छ त प्याथोजिन भनेर भन्छ। अनि त्यस्तो अर्ग्यानिजमको क्यापेसिटी जसले चाहिँ डिजिज कज गराउन सक्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? प्याथोजेनेसिटी भनेर भन्छौँ। जुन हाम्रो अर्कै ब्याक्टेरिया हुन्छ यिनीहरू चाहिँ प्याथोजेनिक हुँदैन, ह्युमनलाई चाहिँ यसले हार्म गर्दैन, हार्मफुल हुँदैन भने हाम्रो यो ब्याक्टेरिया चाहिँ के हुन्छ त? सम can be pathogenetic, अरू कुनै कुनै चाहिँ के हुनसक्छ? बेनिफिसियल पनि हुनसक्छ है। अब एन्टिबायोटिक्सको कुरामा चाहिँ यिनीहरू चाहिँ एन्टिबायोटिक्ससँग के हुनसक्छ? रेजिस्टेन्ट हुनसक्छ। In case of presence of antibiotic पनि यिनीहरू के हुनसक्छ? सर्भाइभ हुनसक्छ। यिनीहरूले आफ्नो रिप्रोडक्सन गरेर आफ्नो कोलोनी चाहिँ के हुनसक्छ? बढाउन सक्छ भने यिनीहरू चाहिँ एकदम सेन्सिटिभ टु एन्टिबायोटिक्स। एन्टिबायोटिक्सको प्रेजेन्समा आइदर यिनीहरू इनिबिट हुन्छ, अरू के हुन्छ त? यिनीहरूको ग्रोथमा के हुन्छ त? कमी आउँछ अथवा साइड नै हुन्छ। साइड भनेको चाहिँ एकदम टोटल्ली हराएर जानु, इन्हिबिट भनेको स्टप हुनु, ग्रोथमा स्टप हुनु भयो है। अनि यिनीहरूको जेनेटिक म्याटेरियल कस्तो खालको हुन्छ भन्दाखेरि यो चाहिँ दुवैको केसमा सिङ्गल सर्कुलर क्रोमोजोम। मैले हिजो पनि भनेको नि, यिनीहरूमा चाहिँ कस्तो खालको क्रोमोजोम हुन्छ, कस्तो खालको डिएनए हुन्छ भन्दाखेरि सर्कुलर खालको डिएनए हुन्छ। एभ्री ब्याक्टेरियामा चाहिँ हाम्रो सर्कुलर खालको डिएनए हुन्छ। यो सर्कुलर खालको डिएनएलाई चाहिँ हामीले के भन्छौँ त? प्लाज्मिड भनेर भन्छौँ। यो कुरा हामीले पछि जेनेटिक्समा पढ्छौँ है। अनि फ्लाजेला भनेको चाहिँ कस्तो भन्दाखेरि यो ब्याक्टेरियाको सेल भयो भने यहाँबाट फिम्ब्रीहरू निस्केको हुन्छ हो। फिम्ब्रिल्स भनेर हामीले अघि पनि पढेको थियौँ भने यहाँबाट यस्तो लामो टेल टाइपको स्ट्रक्चर निस्केको हुन्छ। यो टेल टाइपको स्ट्रक्चरलाई नै चाहिँ हामीले के भन्छौँ त? फ्लाजेला भनेर भन्छौँ, which is locomotory organ पनि भयो होइन। अब हाम्रो आर्की ब्याक्टेरियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि not हलो। हलो भनेको चाहिँ भित्रपट्टि खोक्रो भएकोलाई के भन्छौँ हामीले? हलो भन्ने भयो हो। अनि भित्रपट्टि खोक्रो नभएको पुरै भरी भएको चिजलाई चाहिँ हामीले के भन्ने भयो त? Not हलो है। अब हलो भनेको चाहिँ हामीले पाइपको इक्जाम्पल लियो भने पाइप बाहिरबाट यस्तो हुन्छ अनि भित्रपट्टि के हुन्छ? खाली हुन्छ नि होइन, खोक्रो हुन्छ, यहाँ केही पनि हुँदैन। यस्तो टाइपकोलाई चाहिँ हामीले हलो भन्ने भयो भने पुरै भरी भएको चिज, जस्तै हामीले लट्ठी काटेर हेऱ्यौँ भने त्यहाँनिर खोक्रो हुँदैन नि, यो पुरै नै भरी भएको हुन्छ नि होइन, त्यहाँनिर म्याटर्सहरू हुन्छ हो। यस्तो केसलाई चाहिँ हामीले के भन्छौँ त? Not हलो भनेर भन्छौँ। त्यसरी नै यो आर्की ब्याक्टेरिया जुन छ, यो आर्की ब्याक्टेरियामा चाहिँ not हलो र सिम्पल टाइप अफ फ्लाजेला पाउने हो भने यहाँ चाहिँ कम्प्लेक्स टाइप प्लस हलो टाइपको फ्लाजेला पाउने भयो। अब इक्जाम्पलमा आर्की ब्याक्टेरियाको इक्जाम्पल भनेको मेथेनोजेन्स, हेलोफाइल्स अनि थर्मो एसिडोफाइल्स। यिनीहरू चाहिँ एक्जाम्पलको नाम चाहिँ यादै गर्नु पर्यो है, ब्याक्टेरियाको नाम। अनि यो ब्याक्टेरियामा हामीले अघि नैदेखि कुरा गरेको इकोलाई, स्टाफाइलोकोकस, साइनोब्याक्टेरिया यिनीहरू चाहिँ पढ्ने भयो। यो हाम्रो 2080मा 5 मार्क्समा सोधेको क्वेसन हो है, रेगुलर एक्जाममा 5 मार्क्समा सोधेको क्वेसन हो। ल, त्यसपछि हामी जाउँ classification of bacteria. Classification of bacteria चाहिँ हामीले डिफ्रेन्ट बेसिसमा गरेको हुन्छौँ। अब समटाइम्स चाहिँ हामीलाई स्किम्स भनेर पनि सोधिराखेको हुन्छ है। कहिलेकाहीँ स्किम्स अनुसार चाहिँ ब्याक्टेरियालाई क्लासिफाई गर, कहिलेकाहीँ चाहिँ डिफ्रेन्ट बेसिसमा क्लासिफाई गर भनेर सोधिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ हामीलाई बेसिस छुट्याएर नै दिएको हुन्छ। अब यो बेसिसमा के के पर्छ भन्दाखेरि एउटा बेसिस भनेको उसको सेपको आधारमा, अथवा त्यसलाई चाहिँ हामीले जेनरली के पनि भन्छौँ त? मर्फोलोजी पनि भन्छौँ। मर्फोलोजीको आधारमा अथवा सेपको आधारमा छुट्याउ भनेर भनेको हुन्छ। अर्को भनेको टेम्परेचरको आधारमा। टेम्परेचरको आधार भनेको चाहिँ कुन ब्याक्टेरिया कस्तो खालको टेम्परेचरमा चाहिँ सर्भाइभ हुन सक्छ भन्ने आधारमा भयो। अर्को भनेको ग्राम स्टेनिङको आधारमा, ग्राम्स स्टेनिङको आधारमा भयो। अर्को भनेको mode of respiration. Mode of respiration भनेको सबै ब्याक्टेरियालाई चाहिँ के हुन्छ भन्दाखेरि कसैलाई अक्सिजन चाहिने हुनसक्छ, कसैलाई नचाहिने हुनसक्छ, त्यसको आधारमा। अर्को भनेको न्युट्रिसनको आधारमा, उनीहरू चाहिँ उनीहरूको न्युट्रिसनल भ्यालु चाहिँ कसरी क्रिएट हुन्छ अथवा उनीहरू कसरी फोटोसिन्थेसिस गरेर हुनसक्छ, कुनै चाहिँ अरूमा डिपेन्ड भएर हुनसक्छ, कुनै प्यारासाइटिक नेचरको हुनसक्छ, त्यसको आधारमा भने अर्को भनेको न्युट्रिएन्ट मिडियमको आधारमा पनि हुन्छ है, न्युट्रिएन्ट मिडियाको आधारमा। यस्तो डिफ्रेन्ट आधारमा चाहिँ हामीले ब्याक्टेरियालाई क्लासिफाई गर्ने गरेको हुन्छौँ। अब सेपको आधारमा हामीले सुनिराखेको ब्यासिलस भनेर सुनेको छ, ब्यासिली अनि कोकाई अनि त्यसै गरी स्पाइरिलम भनेर सुनिराखेको हुन्छौँ होइन। त्यसै गरेर ल कहाँ गयो, टेम्परेचरको आधारमा भनेको मेजोफाइल, साइक्रोफाइल, थर्मोफाइल भने हाइपर थर्मोफाइल भनेर सुनेको हुन्छ। स्टेनिङको त हामीलाई थाहा छँदैछ, एउटा पोजिटिभ, ग्राम पोजिटिभ, अर्को भनेको ग्राम नेगेटिभ। मोड अफ रेस्पिरेसनको आधारमा एरोबिक अनि एनारोबिक भनेर हुन्छ।
न्युट्रिसनको आधारमा भनेको अटोट्रोफिक हुन्छ, हेटेरोट्रोफिक हुन्छ, केमोट्रोफिक हुन्छ, त्यसरी चाहिँ हामीले छुट्याएको हुन्छौँ। र यसको बारेमा चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ है। आजको लागि चाहिँ यति नै गरेँ मैले। ल, यतिमा केही सोध्नु छ भने सोध्नुहोस् त। छैन। अनि स्टार्ट गर्दाखेरि चाहिँ लास्ट विक चाहिँ मेरो नेट इस्यु भएर कति आवाज नआएको रहेछ, मैले पछि रेकर्डिङ हेर्दाखेरि थाहा पाएँ होइन। आज चाहिँ हामी फेरि त्यो एउटा च्याप्टर चाहिँ एकचोटि रिपिट पनि गर्छौँ है त। ल, क्लासिफिकेसन एन्ड नोमेनक्लेचर भनेको चाहिँ हाम्रो 10 मार्क्समा क्वेसन सोध्ने च्याप्टर हो है। यसबाट चाहिँ 10 मार्क्समा पनि क्वेसन सोध्छ लङ क्वेसनमा, अनि कहिलेकाहीँ 10 मार्क्समा सोधेन भने सर्ट क्वेसन अथवा भेरी सर्ट क्वेसनमा पनि क्वेसन चाहिँ सोधिराखेको हुन्छ यो च्याप्टरबाट है। यो च्याप्टरबाट मेनली सोध्ने भनेको चाहिँ क्लासिफिकेसन अफ ब्याक्टेरिया भयो, on the basis of different बेसिसहरू छ होइन। जस्तै टेम्परेचरको बेसिसमा हुन्छ, पिएचको बेसिसमा हुन्छ, यस्तो डिफ्रेन्ट बेसिसहरू छ, त्यसको बेसिसमा चाहिँ हामीलाई सोधिराखेको हुन्छ। हाम्रो पालोमा चाहिँ यो च्याप्टरबाट 5 मार्क्समा पनि आएको थियो, 10 मार्क्समा पनि आएको थियो, सेम क्वेसन नै थियो कि क्लासिफिकेसन अफ ब्याक्टेरिया भनेर चाहिँ हामीलाई 10 मार्क्समा सोधेको थियो, अनि त्यसपछि 5 मार्क्समा पनि टेम्परेचर अनुसार क्लासिफाई गर भनेर 15 मार्क्सको चाहिँ सेम सेम टपिकबाट चाहिँ हामीलाई क्वेसन सोधेको थियो। अनि अर्को यसबाट सोध्ने भनेको युक्यारियोट र प्रोक्यारियोट्सको के हो त डिफ्रेन्ट बिट्विन, युक्यारियोट्स एन्ड प्रोक्यारियोट्सको डिफरेन्स बिट्विन। यो सायद हामीले पहिला पनि पढेको हुनुपर्छ होइन, युक्यारियोट्स र प्रोक्यारियोट्समा के के डिफरेन्स बिट्विन छ भनेर पनि यो च्याप्टरमा हामीले सोधिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ हामीलाई ट्याक्सोनोमिक ऱ्याङ्कलाई चाहिँ एक्सप्लेन गर भनेर 5 मार्क्समा सोध्न सक्छ। ट्याक्सोनोमिक ऱ्याङ्क, ट्याक्सोनोमिक हाइरार्कीलाई चाहिँ एक्सप्लेन गर भनेर सोध्न सक्छ। अर्को भनेको 3 किङडम र 5 किङडम सिस्टम, यो दुईटाबाट पनि एनी वानमा चाहिँ कुनै एउटाबाट चाहिँ 2.5मा पनि सोध्न सक्छ, इनलिस्ट गर किङडम्सहरू के के छ भनेर होइन, यसमा के कुन कुन किङडम पर्छ भनेर इनलिस्ट गर भनेर। यो चाहिँ भेरी सर्ट क्वेसनको लागि 2.5 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट खालको टपिक भयो है। ल, अब यसमा हामी जाँदाखेरि हामीले सुरुमै केमा जान्छौँ भन्दाखेरि त क्लासिफिकेसनमा। अब हामीलाई क्लासिफिकेसन गर्नुपर्ने जरुरी चाहिँ किन थियो होला त? हामीले यत्तिकै पढ्दाखेरि पनि हुन्थ्यो होला अनि हरेक इन्डिभिजुअललाई पढ्दाखेरि पनि हुन्थ्यो। हामीलाई क्लासिफिकेसन किन गर्नु पर्यो भन्दाखेरि यहाँनिर के हुन्छ भन्दाखेरि कुनै कुनै अर्ग्यानिजम त्यस्तो हुन्छ जुन चाहिँ एक आपसमा के हुन्छ त सिमिलर हुन्छ, कुनै कुनै के पनि हुन्छ त डिसिमिलर पनि हुन्छ हो। अब कुनै सिमिलर खालको अर्ग्यानिजम छ भने हामीले एउटा टाइपको मात्र अर्ग्यानिजमलाई स्टडी गऱ्यौँ भने अर्को टाइपको अर्ग्यानिजम उस्तै उस्तै हुन्छ भनेर हामीले पढ्न सक्ने भयो नि त। फर इक्जाम्पल हाम्रो पिरियडिक टेबलमा हामीले यसरी एलिमेन्ट्सहरूलाई ग्रुपिङ गर्दाखेरि पनि सिमिलर सिमिलर क्यारेक्टर भएको एउटा ग्रुपमा अनि डिसिमिलर क्यारेक्टर भएको फरक ग्रुपमा भनेर यसरी छुट्याएको थियौँ, जसले गर्दा हामीले यो एउटा ग्रुपको क्यारेक्टर पढेपछि यो होल भएको एलिमेन्ट्सको क्यारेक्टर त्यसमा जेनरलाइज हुन्थ्यो नि त। त्यसै भएर चाहिँ हामीलाई के गर्नु परेको हो त, यहाँनिर सिमिलर क्यारेक्टर अथवा डिसिमिलर क्यारेक्टरको बेसिसमा चाहिँ हामीले हाम्रो अर्ग्यानिजम्स, हाम्रो इन्भाइरोमेन्टमा पाउने अर्ग्यानिजम्सलाई के गरेको हो त, क्लासिफाई गरेको। अब यो क्लासिफाई गर्नलाई सबैभन्दा फर्स्टमा हामीले टु किङडम सिस्टम भनेर सानो क्लासदेखि नै पढ्दै आएको हो। टु किङडम सिस्टममा एउटा भनेको प्लान्ट किङडम, अर्को भनेको एनिमल किङडम भनेर सानो क्लासदेखि पढ्दै आएको। यो टु किङडम सिस्टम दिने मान्छे को हो त? मैले अस्ति क्लास पनि भनेको थिएँ, तपाईँलाई याद छ भने यो दिने मान्छे चाहिँ को हो त? कार्लस लिनियस है। हाम्रो कार्लस लिनियसले चाहिँ जुन हाम्रो बाइनोमियल नोमेनक्लेचरको कन्सेप्ट दिने पनि उहाँ नै हो। कार्लस लिनियसले नै के गर्नुभएको हो त, यो टु किङडम क्लासिफिकेसन सिस्टमको चाहिँ कन्सेप्ट दिनुभएको। यो टु किङडम क्लासिफिकेसन सिस्टममा के हुन्छ भन्दाखेरि एउटा भनेको प्लान्ट हुने भयो, अर्को भनेको एनिमल हुने भयो। हरेक अर्ग्यानिजम जुन चाहिँ चल्न सक्छ, हिँड्न सक्छ, त्यस्तो खालकोलाई चाहिँ एनिमलमा राख्ने भयो। जुन चाहिँ प्लान्ट भयो अथवा जुन सबस्ट्राटममा जोडिएर ग्रो हुने खालकोलाई चाहिँ हामीले के भन्ने भयौँ त, प्लान्ट भनेर भन्ने भयो। टु किङडम सिस्टम अनुसार चाहिँ कार्लस लिनियसले प्लान्ट र एनिमलमा छुट्याउनु भएको रहेछ होइन। अब हाम्रो सोध्छ three kingdom system. Three kingdom system एक्जाममा चाहिँ कसरी सोध्छ भने enlist the kingdoms of three kingdom system भनेर सोध्छ। अब हामीले डाइरेक्ट एनिमल, प्लान्ट, प्रोटिस्टा मात्र नलेख्ने कि फर्स्टमा यो कसले दिएको हो त, कसले प्रपोज गरेको, त्यो बारेमा पनि लेख्नु पर्यो। यो प्रपोज गर्ने मान्छेको नाम हो अर्न्स्ट हेकल। अब टु किङडम सिस्टममा के थियो भन्दाखेरि यहाँनिर एनिमल, प्लान्ट भनेर सबै एकै ठाउँमा राखेको थियो होइन। अनि ब्याक्टेरियाको जुन केस हुन्छ, यो ब्याक्टेरिया चाहिँ अलिक मिट भइरहेको थिएन कि, न त प्लान्टमा मिट भइरहेको थियो न त एनिमलमा मिट भइरहेको थियो। त्यही भएर अर्न्स्ट हेकलले चाहिँ के गरिदिनु भयो भन्दाखेरि थ्री किङडम सिस्टमको कन्सेप्ट ल्याइदिनु भयो। अब यो थ्री किङडम सिस्टममा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि प्लान्ट र एनिमल ठिकै छ, प्लान्ट र एनिमललाई उहाँले चलाउनु भएन होइन। अनि उहाँले अर्को एउटा के थपिदिनु भयो भन्दाखेरि प्रोटिस्टा भनेर थपिदिनु भयो। यो प्रोटिस्टामा चाहिँ उहाँले के के राख्नुभयो त? ब्याक्टेरियाहरू होइन, फङ्गाई, त्यसै गरी प्रोटोजोआ त एनिमलमै पर्ने भयो। ब्याक्टेरिया, फङ्गाई जुन चाहिँ यता कतै पनि मिट भइरहेको थिएन पहिला, त्यहाँनिर यो छुट्टै के गरेर राखिदिनु भयो त? प्रोटिस्टामा राखिदिनु भयो होइन। यो प्रोटिस्टामा चाहिँ all kinds of micro organisms पर्ने भयो। के पर्ने भयो त? All kinds of micro organisms. अब यसमा यो मतलब छैन कि प्रोक्यारियोट्स होस् कि युक्यारियोट्स होस् होइन, उसको मतलब भएन। जस्ट माइक्रो अर्ग्यानिजमलाई चाहिँ के किङडममा राखिदिनु भयो त? प्रोटिस्टा भन्ने किङडममा चाहिँ राखिदिनु भयो अर्न्स्ट हेकलले। एक्जाममा "Enlist the kingdoms of three kingdom system" भनेर आयो भने it was proposed by Ernst Haeckel, अनि यसमा चाहिँ यो तिनवटा किङडम हुन्छ, प्लस यसमा के के हुन्छ भनेर पनि थोरै एक दुई लाइन एक दुई लाइन लेखिदिनुपर्छ है। 2.5मा आउँछ, हामीलाई अलमोस्ट वान प्याराग्राफ जति एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ है। अब त्यसपछि थ्री किङडम सिस्टमले पनि त्यति जस्टिस गरेन क्लासिफिकेसन अफ एनिमल्सलाई होइन। त्यही भएर चाहिँ हाम्रो अर्को वैज्ञानिक आउनुहुन्छ आरएच व्हिटेकर, अथवा हामीले फुल फर्ममा हो भने रोबर्ट हुक व्हिटेकर आउनुभयो। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि जति पनि अर्ग्यानिजम्सहरू छ, त्यो अर्ग्यानिजम्सलाई कतिवटा किङडममा भाग लगाइदिनु भयो भने फाइभवटा किङडम्समा भाग लगाइदिनु भयो। त्यसैले यसलाई हामीले के भन्यौँ त? Five kingdom system. Five kingdom सिस्टममा उहाँले के गर्नुभयो भन्दाखेरि एनिमल र प्लान्ट अघि जस्तै जस्ताको त्यस्तै छ है। एउटा प्लान्ट भयो, अर्को एनिमल। एनिमल र प्लान्ट जस्ताको त्यस्तै छ। यहाँनिर प्रब्लम केमा आइराखेको थियो भन्दाखेरि एउटा ब्याक्टेरियाको कुरा जस्टिफाइड भइराखेको थिएन हो। ब्याक्टेरियालाई प्लान्टमा राख्ने कि एनिमलमा राख्ने भन्ने कुरा त्यहाँ क्लियर भइराखेको थिएन। अर्को भनेको फङ्गाई। यो फङ्गाई भनेको त प्लान्टमा राखेको थियो होइन, तर फङ्गाईले त न क्लोरोफिल हुन्छ यसमा, न यसले फोटोसिन्थेसिस गर्छ, न चाहिँ यिनीहरू अटोट्रोफिक हुन्छ। केही कुरा पनि प्लान्टसँग मिट भइराखेको थिएन। त्यही भएर यसलाई पनि केही भएन त, प्लान्टसँग राख्न मिलेन। अर्को भनेको हाम्रो प्रोटोजोआको कुरा। यो प्रोटोजोआ फाइलम भनेर हामीले इन्भर्टिब्रेट्स अन्तर्गत पढेका थियौँ होइन। इन्भर्टिब्रेट्स अन्तर्गत पढ्दाखेरि त्यहाँ अरू सबै हेर्नुहोस् त, त्यहाँ अरू सबै मल्टिसेलुलर छ, तर यो कस्तो छ त? युनिसेलुलर छ नि त होइन। भनेपछि त्यही एउटा फाइलम, त्यही एउटा सब किङडमभित्रमा हामीले युनिसेलुलर र मल्टिसेलुलरलाई त राख्न मिलेन। त्यहाँनिर हाम्रो क्यारेक्टर्सहरू मिट भइराखेको थिएन। त्यही भएर चाहिँ यो ठ्याक्कै यो तिनवटा कुरालाई नै उसले छुट्याइदिएको छ। यो तिनवटा कुरालाई छुट्याइदिएर चाहिँ यहाँनिर फाइभ किङडम सिस्टम बनाएको छ, जसमा एनिमल्स भनेको हाम्रो नर्मल हामीले थाहा भएको एनिमल्सहरू भइहाल्यो। प्लान्ट भनेको त्यस्तो प्लान्ट्स जसमा चाहिँ के हुन्छ त? क्लोरोफिल हुन्छ। फाइभ किङडम सिस्टमको अनुसार प्लान्ट भनेको क्लोरोफिल हुनु पर्यो, अनि उसले के गर्न सक्नु पर्यो? फोटोसिन्थेसिस गर्न सक्नु पर्यो हो। अनि एनिमल्समा त नर्मली हामीलाई थाहा भएको क्यारेक्टर्सहरू हो। अनि त्यसपछि यहाँ अर्को तिनवटा चाहिँ के छ भन्दाखेरि फर्स्टमा मोनेरा भनेर, मोनेरा, प्रोटिस्टा र फङ्गाई, यो तिनवटा चाहिँ हाम्रो नयाँ आएको किङडम भयो होइन। मोनेरा भनेको कस्तो हो भन्दाखेरि यिनीहरू चाहिँ एकदमै प्रिमिटिभ खालको भनेर बुझ्ने। प्रिमिटिभ भनेको एकदमै बेसिक खालको अर्ग्यानिजमहरूलाई चाहिँ केमा राख्छ त? मोनेरा किङडम अन्तर्गत राख्छ। भनेपछि यसमा कस्तो पर्छ होला भनेपछि prokaryotic types of organism. Prokaryotic type of organism भन्ने बित्तिकै यिनीहरू अफकोर्स युनिसेलुलर त हुने भइहाल्यो। Unicellular prokaryotic type of organism. अब प्रोक्यारियोटिक कस्तो भन्दाखेरि no distinct nucleus, no distinct nucleus. जस्तै हामीले सेल बनाउँदाखेरि यसरी सेल बनाउँथ्यौँ, सरी, गोलो भएन है, यसरी सेल बनाउँथ्यौँ अनि बिचमा यसरी न्युक्लियसको पार्ट बनाउँथ्यौँ, यहाँ न्युक्लियोलस बनाउँथ्यौँ अनि यहाँ क्रोमेटिन फाइबर यसरी बनाउँथ्यौँ हो। यो भनेको यहाँनिर डिस्टिङ्क्टली न्युक्लियस छुट्टिएको छ नि होइन, न्युक्लियस एउटा छुट्टै यहाँ पार्ट हो भनेर छ। तर फर इक्जाम्पल ब्याक्टेरियाको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर यो न्युक्लियसको जुन मेटेरियल्सहरू हुनुपर्ने नि, यो क्रोमेटिन फाइबर चाहिँ के हुन्छ त साइटोप्लाजममै छरेर बसेको हुन्छ होइन। यो भनेको न्युक्लियर म्याटर भयो, जुन हाम्रो न्युक्लियसभित्र हुनुपर्ने चिज चाहिँ यतिकै छरेर बसेको हुन्छ। किन भन्दाखेरि यो बाहिरको यो न्युक्लियर मेम्ब्रेन हुन्छ नि, यो न्युक्लियर मेम्ब्रेन चाहिँ यसमा प्रेजेन्ट हुँदैन क्या। यो न्युक्लियर मेम्ब्रेन प्रेजेन्ट नभएपछि यो मेटेरियल्सलाई त यहाँनिर ग्यादर गरेर राख्ने केही पनि चिज छैन। हो, यो ग्यादर गरेर राख्न नसकिने भएपछि यसमा के हुँदैन त डिस्टिङ्क्ट खालको न्युक्लियस हुँदैन, एकदमै प्रिमिटिभ खालको न्युक्लियस हुने भयो। त्यही भएर चाहिँ हामीले त्यसलाई के भन्छौँ त प्रोक्यारियोटिक। प्रोको मिनिङ के हो? प्रिमिटिभ हो है। प्रिमिटिभ हो भने जहाँ जहाँ हामीले क्यारियोन भन्ने वर्ड देख्छौँ नि, क्यारियोन भन्ने वर्ड चाहिँ न्युक्लियससँग रिलेटेड रहेछ भनेर बुझ्नुपर्छ है। जहाँ जहाँ हामीले क्यारियोन भनेर वर्ड्स देख्छौँ त्यो के भयो त न्युक्लियससँग रिलेटेड भयो। प्रो भनेपछि प्रिमिटिभ टाइपको न्युक्लियस भएको अर्ग्यानिजमलाई के भन्ने भयो त प्रोक्यारियोटिक अर्ग्यानिजम भन्ने भयो। भनेपछि यसमा कस्तो खालको अर्ग्यानिजम पर्छ होला भने ब्याक्टेरिया, अनि त्यस्तै गरेर ब्लू ग्रिन एल्गी, यस्तो खालको अर्ग्यानिजमलाई चाहिँ केमा राखेको छ त मोनेरा किङडममा राखेको छ। यो चाहिँ छुट्टै के भयो त एउटा किङडम नै भयो। त्यस्तै गरी प्रोटिस्टामा यो युनिसेलुलर नै हो, तर युनिसेलुलर भए पनि यो कस्तो खालको भन्दाखेरि युक्यारियोटिक। युक्यारियोटिक भनेपछि मैले यहाँनिर अघि नै बनाएको चित्र छ नि, यो यस्तो टाइपको जसमा चाहिँ ट्रु न्युक्लियस हुने भयो। ट्रु न्युक्लियस हुने भएपछि यसमा के के हुन्छ त न्युक्लियर मेम्ब्रेन हुने भयो हो, त्यसपछि न्युक्लियर म्याटेरियलहरू पनि हुने भयो, न्युक्लियोलस हुने भयो, अनि त्यस्तै गरेर क्रोमेटिन फाइबर हुने भयो। यो सबै कुरा चाहिँ यहाँनिर डिस्टिङ्क्टली एउटा अर्ग्यानेलकै रूपमा छुट्टिएर बसेको हुन्छ। यस्तो केस, यस्तो अर्ग्यानिजमलाई चाहिँ हामीले के भन्छौँ त युक्यारियोटिक अर्ग्यानिजम। युको मिनिङ चाहिँ यहाँनिर डेभलप अथवा ट्रु भनेर बुझ्नुपर्छ। ट्रु अनि क्यारियन भनेको त न्युक्लियस भइहाल्यो। ट्रु न्युक्लियसको मिनिङ के रहेछ त युक्यारियोटिक अर्ग्यानिजम रहेछ भनेर बुझ्नु पर्यो। यसमा चाहिँ के के पर्छ भन्दाखेरि अल प्रोटोजोन्स भनेपछि अमिबा भयो हो एउटा कुरा, अनि अर्को भनेको पारामेसियम, अनि त्यस्तै गरेर युग्लिना, अनि प्लाज्मोडियम, यस्तो डिफ्रेन्ट टाइप्स अफ अर्ग्यानिजम चाहिँ केमा पर्ने भयो त प्रोटिस्टा किङडममा पर्ने भयो। त्यस्तै गरेर हाम्रो जुन फङ्गाई छ, फङ्गाई भनेको चाहिँ त्यस्तो टाइप अफ अर्ग्यानिजम जुन चाहिँ के हुन्छ त सेप्रोफाइटिक इन नेचर हुन्छ। सेप्रोफाइटिक किन सेप्रोफाइटिक हुन्छ भन्दाखेरि it has no chlorophyll. यिनीहरूमा के हुँदैन त क्लोरोफिल हुँदैन। क्लोरोफिल नभएपछि यिनीहरूले फोटोसिन्थेसिस गर्न सक्ने भएन। फोटोसिन्थेसिस गर्न नसक्ने भएपछि यिनीहरूको न्युट्रिसन मोड चाहिँ कस्तो खालको हुन्छ त सेप्रोफाइटिक मोडको न्युट्रिसन हुन्छ। सेप्रोफाइटिक मोडको न्युट्रिसन भनेको कस्तो खालको न्युट्रिसन त डेड एन्ड डिके म्याटरमा चाहिँ यिनीहरू के हुन्छ त सर्भाइभ हुन्छ अथवा तिनीहरूमा भर पर्छ। त्यस्तो खालकोलाई चाहिँ हामीले के भन्छौँ त सेप्रोफाइटिक अर्ग्यानिजम भनेर भन्छौँ। फङ्गाईमा हामीले थाहा भएकै कुराहरू के के पर्छ भन्दाखेरि मसरुम पर्ने भयो, त्यसै गरी इस्ट, मोल्ड, म्युकर, यस्तो टाइप अफ अर्ग्यानिजम चाहिँ केमा पर्छ त हाम्रो फङ्गाई भनेर किङडममा पर्छ। प्लान्टको त मैले अघि नै भनिसकेँ, यिनीहरू के हुन्छ त यिनीहरूमा क्लोरोफिल हुन्छ, यिनीहरू फोटोसिन्थेसिस गर्छ र यिनीहरूको मोड अफ न्युट्रिसन भनेको अटोट्रोफिक अथवा केमोट्रोफिक हुन्छ। अटोट्रोफिक भनेको चाहिँ आफै खाना बनाउन सक्ने, अब यो भनेको फोटो अटोट्रोफिक र केमो अटोट्रोफिक हुन्छ। यसको बारेमा चाहिँ हामीले पछाडिको च्याप्टरमा पढ्नुपर्छ है। अटोट्रोफिक भनेको आफै खाना बनाउन सक्ने भयो, लाइटको प्रेजेन्समा भयो भने फोटो अटोट्रोफिक, केमिकल्सहरूको प्रेजेन्समा भयो भने केमो अटोट्रोफिक भनेर पढ्नुपर्छ। एनिमल्स भनेको हायर अर्ग्यानिजमहरू भयो होइन, हायर अर्ग्यानिजमहरू जसको चाहिँ mode of nutrition different types of हुनसक्छ। भनेपछि यो एउटा त मल्टिसेलुलर हुने भयो हो, अनि यिनीहरूले इन्जेसन गर्छ, खाना खान्छ त्यहाँबाट, त्यसपछि हाम्रो जुन हुनुपर्ने न्युट्रिसनहरू उसले सबै एब्जर्ब गर्छ, एब्जर्ब गरेपछि एक्सक्रेसन हुन्छ। यिनीहरूको चाहिँ complex type of digestive system हुने भयो।
डाइजेस्टिभ सिस्टम कस्तो खालको हुने भयो त? कम्प्लेक्स हुने भयो। यसको इक्जाम्पल त मैले भनिराख्नु नपर्ला, सबै टाइप अफ एनिमलहरू यसमा पर्छ, सबै टाइप अफ प्लान्ट्सहरू यसमा पर्छ। जस्तो हामीले यहाँनिर बुझ्न पर्ने, याद गर्नुपर्ने भनेको फर्स्टमा मोनेरा आउने भयो, which is primitive type of organism, जसमा चाहिँ प्रोक्यारियोटिक न्युक्लियस भएको युनिसेलुलर अर्ग्यानिजम पर्छ। यिनीहरूमा डिस्टिङ्क्ट न्युक्लियस हुँदैन, जसमा चाहिँ ब्याक्टेरियाहरू पर्छ भनेर बुझ्नु पर्यो। अनि प्रोटिस्टा भनेको unicellular but what kind? Eukaryotic, जसमा चाहिँ के हुन्छ त? ट्रु न्युक्लियस हुन्छ। ट्रु न्युक्लियस भनेको न्युक्लियर मेम्ब्रेन हुने, न्युक्लियोलस हुने, त्यसभित्र क्रोमेटिन फाइबरहरू हुने भयो। सबै टाइप अफ प्रोटोजोन्स चाहिँ केमा पर्छ त? प्रोटोजोआमा, सरी, प्रोटिस्टामा पर्छ। फङ्गाई भनेको डेड एन्ड डिके प्लान्टमा सर्भाइभ हुने, क्लोरोफिल नभएको टाइप अफ अर्ग्यानिजम चाहिँ केमा पर्ने भयो त? फङ्गाईमा पर्ने भयो। अरू त हामीलाई जेनरल कन्सेप्ट थाहा छँदैछ है। अब त्यसपछि मैले यहाँनिर नोट्समा राखिदिएको छु होइन, यिनीहरू चाहिँ म तपाईँलाई प्रोभाइड गर्छु है। अब त्यसपछि हामीले पढ्न पर्ने भनेको ट्याक्सोनोमिक ऱ्याङ्क अथवा समटाइम्स ट्याक्सोनोमिक हाइरार्की भनेर पनि भनिराखेको हुन्छ है। हाइरार्की भनेको चाहिँ के हो भन्दाखेरि जस्तै कुनै पनि एउटा अफिसमा सबैभन्दा फर्स्टमा माथि सिइओ हुन्छ होला हो, त्यसपछि उसको म्यानेजर हुन्छ होला, अनि त्यसै गरेर असिस्टेन्ट म्यानेजर हुन्छ होला, अनि उसको अन्डरमा काम गर्नेहरू डिफ्रेन्ट इम्प्लोइहरू हुन्छ होइन, अनि त्यसै गरेर अफिस हेल्परहरू हुने भयो होला होइन। यसरी एउटानिर यहाँ हाइरार्की क्रिएट भएको छ कि छैन? सानोबाट ठुलो भनेर गएको छ कि छैन? यसलाई चाहिँ हामीले के भन्छौँ त? हाइरार्की भनेर भन्छौँ। एउटा स्टेप्स हो जसमा चाहिँ सानोबाट ठुलो चाहिँ के हुन्छ त? ऱ्याङ्किङ मिलाइएको हुन्छ, ऱ्याङ्क अथवा हाइरार्की भयो। अब यो हाइरार्की, ट्याक्सोनोमिक हाइरार्की भनेको चाहिँ के हो? अब हाम्रो अर्ग्यानिजम्सहरू त छ, हामीले त्यसलाई डिस्टिङ्ग्विस गऱ्यौँ, क्लासिफिकेसन त गऱ्यौँ, तर के को आधारमा गर्ने, कसरी गर्ने, कुन चाहिँ क्यारेक्टरलाई चाहिँ सिमिलर भन्ने, कुन चाहिँ क्यारेक्टरलाई चाहिँ डिसिमिलर भन्ने कुरा चाहिँ केमा आउँछ त? ट्याक्सोनोमिक ऱ्याङ्कमा आउने भयो। ट्याक्सोनोमिक ऱ्याङ्कमा हामीले सानो क्लासदेखि नै पढेको हो यो कुरा चाहिँ। स्पेसिस भनेको चाहिँ यसको के हुन्छ त? बेसिक युनिट हुन्छ है, बेसिक युनिट अथवा बेसिक ऱ्याङ्क। स्पेसिस भनेको चाहिँ एकदमै सानो इन्डिभिजुअल टाइपको भयो है। यो भनेको कस्तो हुन्छ त? इन्डिभिजुअल हुन्छ। फर इक्जाम्पल होमो स्यापियन्स, अहिले त दुईटा लेख्छ क्यारे है, स्यापियन्स भनेर। होमो स्यापियन्स स्यापियन्स भन्यो भने यो भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि ए यो चाहिँ मान्छे रहेछ है भनेर बुझ्छौँ। होमो भनेर अर्को पनि कुनै प्रजाति हुन सक्छ होइन, उसको चाहिँ के हुन्छ त? त्यो फेरि जिनसमा जान्छ, जिनसमा जान्छ। जिनसमा पनि होमो पर्न सक्छ, होमोपिथेकस, होमो रामापिथेकस भनेर हामीले सायद पढेको पनि छौँ होइन सानो क्लासमा अथवा 11 12मा हो। होमो भनेको जिनस भयो भने होमोको पनि एकदमै के भन्ने त्यसलाई बेसिक रूप अथवा इन्डिभिजुअल छुट्याउने टाइपलाई चाहिँ हामीले के भन्ने भयो त? स्पेसिस भन्ने भयो। स्पेसिस भनेको एउटा इन्डिभिजुअल भयो भनेपछि सिमिलर सिमिलर टाइप अफ स्पेसिसहरू मिलाएर चाहिँ के भन्दो रहेछ त? जिनस भनेर भन्दो रहेछ। अब जिनस बनिसकेपछि हाम्रो के आउँछ भन्दाखेरि फ्यामिली आउँछ है। फ्यामिलीमा चाहिँ के हुन्छ भन्दाखेरि उस्तै उस्तै टाइप अफ के हुन्छ त जिनस भएको अर्ग्यानिजमहरूलाई चाहिँ हामीले केमा राखेको हुन्छौँ त? फ्यामिलीमा राखेको हुन्छ अथवा उस्तै उस्तै जिनस भएको अर्ग्यानिजमलाई हामीले चाहिँ फ्यामिलीमा राखेको हुन्छौँ। जस्तै हामीले क्याट फ्यामिली भनेर सुनेको छौँ होइन। क्याट फ्यामिलीमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बेसिक नर्मल क्याट पनि हुन्छ, त्यसमा टाइगर पनि हुन्छ, त्यस्तै गरेर लियोपार्ड पनि हुन्छ, त्यस्तै गरेर जगुवार भन्ने एनिमल, यो सबै एनिमलहरू चाहिँ केमा पर्छ त? क्याट फ्यामिलीमा पर्छ होइन। तर यो छुट्टै अर्ग्यानिजम हो, यो छुट्टै अर्ग्यानिजम हो, यो छुट्टै अर्ग्यानिजम हो नि होइन। तैपनि यिनीहरूको सम बेसिक सिमिलर क्यारेक्टर्सको अनुसार चाहिँ हामीले केमा राख्छौँ त त्यसलाई फ्यामिलीमा राख्ने भयो। अब फ्यामिली पछि हाम्रो आउँछ फ्यामिली अथवा डिभिजन। डिभिजन पनि के भयो त? त्यसरी नै जिनसको आधारमा चाहिँ सिमिलर सिमिलर जिनसको आधारमा चाहिँ क्यारेक्टराइज गरेको चाहिँ के भयो त? ग्रुप भयो। अनि डिभिजन पछि त्यसपछि हाम्रो के आउँछ? सब किङडम, किङडम, अनि यसरी लास्टमा डोमेन। मैले बिचमा केही छुट्याएँ जस्तो लाग्यो, एकैछिन है।
फाइलम सब किङडमको ठाउँमा चाहिँ फाइलम। यसरी चाहिँ हाम्रो के हुन्छ त, एउटा हाइरार्की क्रिएट भएको हुन्छ होइन, जसमा चाहिँ एउटा मेन भनेको यसमा चाहिँ जस्ट जेनरल क्यारेक्टर हुन्छ, त्यसपछि बेसिक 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 हुँदै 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 लास्टमा चाहिँ एउटा इन्डिभिजुअलसम्मको चाहिँ के हुन्छ त, क्यारेक्टरहरू चाहिँ यसरी डिफाइन भएको हुन्छ। केमा त? ट्याक्सोनोमिक ऱ्याङ्कमा डिफाइन भएको हुन्छ। अनि यो ट्याक्सोनोमिक ऱ्याङ्कभित्र पर्ने जति पनि अर्ग्यानिजमहरू हुन्छ, जस्तै एउटा स्पेसिफिक ऱ्याङ्कमा पर्ने अर्ग्यानिजमलाई चाहिँ हामीले ट्याक्सोन भनेर नाम दिएको हुन्छ है। यो माथिको भन्दा नि यताको हेरौँ है। ल, यो हाइरार्कीमा फर्स्टमा के आउँदो रहेछ त? डोमेन आउँदो रहेछ, डोमेन पछि किङडम आउने रहेछ, अनि त्यसपछि फाइलम आउने रहेछ, फाइलम पछि क्लास, क्लास पछि बल्ल अर्डर, अनि फ्यामिली। मैले अघि फ्यामिली पछि डिभिजन लेखेँ, डिभिजन चाहिँ फाइलमलाई नै डिभिजन भनेर भन्छ है। अनि फ्यामिली पछि के भयो त? जिनस, स्पेसिस, समटाइम्स ब्याक्टेरियाको केसमा स्पेसिस पछि अझै स्ट्रेन भनेर पनि हुन्छ। हो, यति कुरा चाहिँ हामीले टक्कै यो लाइन अनुसार चाहिँ याद गर्नु पर्यो। यसमा सिम्पल हामीले न्युमेरिक्स बनाएर DKTCOFGS यसरी चाहिँ न्युमेरिक्स बनाएर कण्ठ गरे पनि हुन्छ होइन। अनि त्यसपछि यसमा कस्तो कस्तो अर्ग्यानिजमहरू पर्छ भनेर चाहिँ हामीले के गर्ने त, डिस्क्राइब गर्ने। जस्तै डोमेनको केसमा के भयो त, यो हाइएस्ट ऱ्याङ्क भयो, main rank, such like CEO of the company होइन, सिइओ अफ the company जस्तै यो चाहिँ के भयो त, हाइएस्ट ऱ्याङ्क भयो, जसमा चाहिँ अझ यसको 3 सब डोमेनहरू हुन्छ है, जसमा भनेको एउटा ब्याक्टेरिया पर्छ, अर्को भनेको आर्की ब्याक्टेरिया पर्छ, आर्की ब्याक्टेरिया, अर्को छ you bacteria. यो आर्की ब्याक्टेरिया र you bacteria चाहिँ हामीलाई 2080 को क्वेसन, लास्ट इयरको क्वेसनमा चाहिँ 5 मार्क्समा डिफरेन्स बिट्विन सोधेको छ है। यसको बारेमा पनि हामीले हेर्छौँ त। ल, आर्की ब्याक्टेरिया भनेको चाहिँ एकदम प्रिमिटिभ खालको ब्याक्टेरिया भयो, जुन चाहिँ ओसियनहरूमा, सीहरूमा एकदमै हार्स कन्डिसनमा, अनफेभरेबल कन्डिसनमा पाउने खालको ब्याक्टेरिया भयो भने यो ब्याक्टेरिया भनेको चाहिँ नर्मल इन्भाइरोमेन्टमा ट्रु ब्याक्टेरिया पनि भन्छौँ हामीले। त्यस्तो केसमा पाउनेलाई चाहिँ हामीले के भन्छौँ त, यो ब्याक्टेरिया भनेर भन्छौँ। अब किङडममा के हुन्छ त भन्दाखेरि यिनीहरूमा 5 सब किङडम हुन्छ भनेर हामीले पढिसक्यौँ होइन, जसमा हामीले के के पर्छ त, animal, plant, fungi, Protista, Monera, यिनीहरूको बारेमा त हामीले डिटेलमा पढिसक्यौँ, यसको बारेमा केही भन्न पर्दैन होला। फाइलम भनेको किङडम भन्दा पनि सानो, जसमा चाहिँ के हुन्छ त, सिग्निफिकेन्ट बायोलोजिकल क्यारेक्टर्सहरूको अनुसारमा चाहिँ यसलाई छुट्याएको हुन्छ। फर इक्जाम्पल ब्याक्टेरियाको केसमा चाहिँ के हुन्छ त, डिभिजन भनेर हुन्छ है फाइलम भनेको। फर इक्जाम्पल हामीले इन्भर्टिब्रेट्स भनेर छुट्याउँछौँ होइन, अनि इन्भर्टिब्रेट्सको अन्डरमा हामीले के के लेख्छौँ भन्दाखेरि पोरिफेरा भनेर लेख्छौँ, अनि त्यस्तै गरेर सिलेन्टिरेटा भनेर लेख्छौँ नि। हो, यिनीहरू चाहिँ केमा पर्यो त, फाइलममा पर्यो। अनि फाइलम पछि अझै तल्लो ऱ्याङ्कमा जाँदाखेरि चाहिँ केमा पर्छ भन्दाखेरि, के पर्छ भन्दाखेरि क्लास भनेर पर्छ। यो चाहिँ फाइलम भन्दा पनि अझ के हुन्छ त, स्पेसिफिक हुन्छ, जसमा चाहिँ एकदमै डिटेल सेयर क्यारेक्टर्सहरूको अनुसार चाहिँ हामीले के गरेको हुन्छ त, अर्ग्यानिजमलाई ग्रुपिजम गरेको हुन्छ। त्यस्तै गरेर अर्डर भयो। अब क्लास भन्दा पनि एकदमै डिटेलमा हामीले डिभाइड गर्नु छ भने चाहिँ केमा डिभाइड गर्छौँ त, अर्डरमा डिभाइड गर्ने भयो। त्यसै गरेर फ्यामिली भनेको अझै नै धेरै क्लोजली रिलेटेड अर्ग्यानिजमहरू जुन चाहिँ केमा पर्छ त, फ्यामिलीमा पर्ने भयो। अनि एकदमै धेरै क्लोजली रिलेटेड भएको, सिमिलर सिमिलर क्यारेक्टर भएको, फर इक्जाम्पल ह्युमनको अनि त्यस्तै गरेर एपको कति कुराहरू सिमिलर हुन्छ नि होइन, उनीहरूको सेम एन्सेस्टर हुन्छ। यस्तो केस, यस्तो अर्ग्यानिजमहरूलाई चाहिँ हामीले केमा राख्छौँ त, जिनसमा राख्छौँ। स्पेसिस भनेको चाहिँ एकदमै स्पेसिफिक ऱ्याङ्क हो। अघि नै डोमेन भनेको हाइएस्ट ऱ्याङ्क भयो जस्तै यो चाहिँ के हो त, स्पेसिफिक ऱ्याङ्क अथवा बेसिक ऱ्याङ्क भनेर पनि भन्छौँ हामीले। यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्पेसिसहरू चाहिँ एउटा इन्डिभिजुअलको रूपमा चाहिँ के भएको हुन्छ त, डिफाइन भएको हुन्छ है। अब के हुन्छ एउटा कुरा भन्दाखेरि स्पेसिस स्पेसिसको बिचमा चाहिँ इन्टरब्रिड हुनसक्छ अथवा त्यहाँनिर मेटिङ भएर त्यहाँनिर के हुन्छ त, न्यू अफस्प्रिङ निस्किन सक्छ।
त्यो अफस्प्रिङ पनि कस्तो हुनु पर्यो भन्दाखेरि फर्टाइल हुनु पर्यो। फर्टाइल टाइप अफ अफस्प्रिङ निस्किन्छ भने त्यस्तो केसलाई चाहिँ हामीले के भन्छौँ त? स्पेसिस भनेर भन्न सक्छौँ भने जिनसको केसमा चाहिँ इन्टरब्रिडिङ हुन त सक्छ, तर त्यहाँबाट भएको अफस्प्रिङ जुन निस्किन्छ नि, तिनीहरू चाहिँ स्टेराइल हुन्छ। भनेको मतलब तिनीहरूले फर्दर के गर्न सक्दैनन् त? बेबी पाउन सक्दैन अथवा अफस्प्रिङ रिप्रोड्युस गर्न सक्दैनन्। के को केसमा? जिनसको केसमा। स्पेसिसको केसमा चाहिँ फेरि सक्छन् है। ल, यहाँ एउटा मैले इक्जाम्पल राखिदिएको छु। यो चाहिँ एउटा ब्याक्टेरिया, एस्केरिसिया कोली भन्ने एउटा ब्याक्टेरिया हुन्छ। यो चाहिँ हाम्रो माइक्रोबायोलोजीमा एकदमै धेरै इम्पोर्टेन्ट ब्याक्टेरिया भनेर याद गरे पनि हुन्छ। जहाँ जाँदा पनि यही इकोलाईको नाम हामीले सुन्छौँ होइन, जेमा पनि यही इकोलाईलाई नै हामीले फोकस गरेर पढिराखेको हुन्छौँ। यसलाई चाहिँ हामीले यहाँ क्लासिफाई गरेको छौँ ट्याक्सोनोमिक ऱ्याङ्कको आधारमा, ट्याक्सोनोमिक हायरार्कीको आधारमा। अब डोमेन भनेको हाइएस्ट ऱ्याङ्कमा के पर्ने भयो त? यो ब्याक्टेरिया पर्ने भयो। किङडम भनेको हामीलाई थाहा छँदैछ, all bacteria falls under Monera kingdom। त्यसै गरेर phylum, in case of bacteria हामीले यसलाई के पनि भन्छौँ त? डिभिजन पनि भन्छौँ, जसमा चाहिँ के पर्ने भयो त? प्रोटियो ब्याक्टेरिया भन्ने डिभिजनमा चाहिँ पर्ने भयो एस्केरिसिया कोली होइन। त्यस्तै गरी क्लासमा गामा प्रोटियो ब्याक्टेरिया पर्ने भयो। त्यस्तै गरी अर्डरमा इन्टेरो ब्याक्टेरियल्स भनेर पर्ने भयो। अनि फ्यामिली भनेको इन्टेरियो ब्याक्टेरियासी। त्यस्तै गरी जेनस भनेको त एस्केरेसिया कोली भइहाल्यो, एस्केरेसिया भइहाल्यो। स्पेसिसमा चाहिँ के भयो त? कोली, एस्केरेसिया कोली भइहाल्यो। यो एउटा कुरा चाहिँ हामीले टक्क याद राखे हुन्छ। डोमेन भनेको थाहा छँदैछ, मोनेरा भनेको पनि थाहा छँदैछ, यो लास्टको दुइटा पनि थाहा छँदैछ, बिचको अलि याद गर्नुपर्ने हो। प्रोटियो ब्याक्टेरिया याद गरेपछि गामा प्रोटियो ब्याक्टेरिया लेख्न सकिहाल्छ। त्यसपछि इन्टेरियो याद गरेपछि इन्टेरियोमा ब्याक्टेरियल्स थपेपछि अर्डरमा जान्छ। अनि फ्यामिलीमा जहिले पनि सी हुन्छ भनेर, सिइएई सी हुन्छ भनेर याद गर्ने। हामीले बोटनीमा पढ्दाखेरि पनि रोजेसी भनेर पढेको याद होला। रोजेसी के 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 हुन्थ्यो मैले बिर्सेँ होइन, बोटनी नपढाएर धेरै भयो। हो, फ्यामिलीमा चाहिँ लास्टमा सिइएई आउँछ भनेर याद गर्ने। ल, यो थियो ट्याक्सोनोमिक ऱ्याङ्कको कुरा। ट्याक्सोनोमिक ऱ्याङ्कमा चाहिँ के थियो भन्दाखेरि एनिमल्सहरूलाई चाहिँ कसरी हाइएस्ट ऱ्याङ्कबाट लोएस्ट ऱ्याङ्कमा चाहिँ डिभाइड गरेको छ अथवा ग्रुपिजम गरेको छ भन्ने कुरा चाहिँ केमा पर्ने भयो त? ट्याक्सोनोमिक ऱ्याङ्कको कुरामा पर्ने भयो। अब इन केस अफ ब्याक्टेरिया स्ट्रेनको पनि कुरा आउँछ होइन। यो स्ट्रेन भनेको चाहिँ उसको फर्दर डिएनएको कम्पोजिसन, उसले गर्ने प्याथोजेनिसिटी सो गर्ने आधारमा चाहिँ स्ट्रेन छुट्याएको हुन्छ। त्यति डिटेलमा पनि जानु पर्दैन। ट्याक्सोनोमिक ऱ्याङ्कको कुरा आयो भने यति नै यो फ्लो चार्ट एउटा बनाइदिएर टक्कै यो भनेको यो, यो भनेको यो, यो भनेको यो भनेर लेखिदियो भने पुग्छ है। त्यसपछि अघि नै मैले भनेको यो 5 मार्क्समा आउँछ भनेर जुन भनेको थिएँ नि, difference between prokaryotes and eukaryotes, यो चाहिँ very very much important for 5 marks है। 5 मार्क्सको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो। अब मैले चाहिँ के गर्छु भन्दाखेरि यसको टक्क टक्क यहाँनिर पोइन्ट पोइन्टमा लेखिदिँदै जान्छु। फर्स्टमा बेसिस, अहिलेको लागि यो नोट नहेरौँ है त, यतापट्टि मात्रै लेखौँ। फर्स्टमा बेसिस भयो, यतापट्टि प्रोक्यारियोट्स, यतापट्टि के भयो त? युक्यारियोट्स। अब फर्स्टमा बेसिसको आधारमा हेर्दाखेरि हामीलाई थाहा भएको कन्सेप्ट हो, प्रोक्यारियोट्स र युक्यारियोट्स भनेको के को आधारमा छुट्याएको भन्दाखेरि उसको न्युक्लियसको आधारमा छुट्याएको हो नि त होइन। न्युक्लियसको आधारमा उसलाई के गरेको त? डिफ्रेन्सिएट गरेको। भनेपछि प्रोक्यारियोट्समा कस्तो टाइप अफ न्युक्लियस पाउँछ भन्दाखेरि प्रिमिटिभ टाइप अफ न्युक्लियस हो, प्रिमिटिभ टाइप अफ न्युक्लियस पाउँछ। भनेको मतलब यसमा न्युक्लियर मेम्ब्रेन हुँदैन, न्युक्लियर म्याटेरियलहरू चाहिँ के भएर बसेको हुन्छ? साइटोप्लाजममा छरेर बसेको हुन्छ भने युक्यारियोट्समा के हुन्छ त? ट्रु न्युक्लियस हुन्छ है, ट्रु न्युक्लियसहरू हुन्छ। अब यसमा कस्तो टाइप अफ अर्ग्यानिजम पर्छ? यो प्रोक्यारियोट्स भन्ने बित्तिकै के सम्झिने? ब्याक्टेरिया भनेर सम्झिने। अनि युक्यारियोट्स भन्ने बित्तिकै प्रोटिस्टा, फङ्गाई, प्लान्ट र एनिमल भनेर सम्झिने। फर्स्टमा हामीले कुन बेसिसमा छुट्यायौँ? उसको न्युक्लियसको बेसिसमा छुट्यायौँ। त्यसपछि उसको कुन कुन अर्ग्यानिजम पर्दो रहेछ भन्ने बेसिसमा छुट्यायौँ। अब साइजको कुरा गर्दाखेरि पक्कै पनि प्रोक्यारियोट्स भनेको स्मलर हुन्छ In comparison to eukaryotes. Eukaryotes के हुने भयो त? बिगर हुने भयो। अनि अर्को भनेको के को आधारमा पनि हामीले छुट्याउन सक्छौँ उसलाई भने आरएनए को आधारमा है। आरएनए चाहिँ प्रोक्यारियोट्समा 70S type of RNA पाउँछ भने युक्यारियोट्समा चाहिँ 80S type of RNA पाउँछ। यो आरएनए को पनि टाइप्स हुन्छ होइन। यसमा चाहिँ आरएनए को स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि माथि एउटा सेप हुन्छ, तल अर्को सानो सेप हुन्छ होइन। यो लार्जर सेप चाहिँ यहाँनिर 50S युनिटको हुन्छ अनि यो चाहिँ 30S युनिटको हुन्छ। अनि यसलाई कम्बाइन गर्दाखेरि हाम्रो 70S युनिटको आरएनए बन्छ इन केस अफ प्रोक्यारियोट्स भने हाम्रो युक्यारियोट्समा चाहिँ के हुन्छ भन्दाखेरि जुन लार्जर युनिट हुन्छ त्यो चाहिँ 60S को हुन्छ अनि स्मलर युनिट चाहिँ हाम्रो 40S को हुन्छ। अनि यसलाई कम्बाइन गरेर चाहिँ हाम्रो 80S को आरएनए बन्छ। अब यसभित्र पनि अझ क्याटेगोरीहरू हुन्छ, त्यो कुरा भन्नु पर्नु परेन। अहिले जस्ट आरएनए प्रोक्यारियोट्समा आरएनए 70S टाइपको हुन्छ which is 50 + 30, अनि युक्यारियोट्समा चाहिँ 80S RNA हुन्छ which is 60 र 40। अर्को छ अर्ग्यानेल्सको कुरा। अर्ग्यानेल्स भन्दा पनि membrane bound organelles. Membrane bound organelles. Membrane bound organelles भनेको के हो भन्दाखेरि हाम्रो सेल हुन्छ हो, सेलमा डिफ्रेन्ट टाइप अफ अर्ग्यानेल्स हुन्छ, जस्तै न्युक्लियस हुने भयो, माइटोकोन्ड्रिया हुने भयो, यहाँनिर क्लोरोप्लास्ट हुन्छ, त्यस्तै गरेर इन्डोप्लाज्मिक रेटिकुलमहरू हुन्छ, अनि गोल्गी बडीहरू हुन्छ होइन। यस्तो सबै अर्ग्यानेल्सहरू चाहिँ धेरै जसोमा चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूलाई मेम्ब्रेनले, बाहिरबाट मेम्ब्रेनले कभर गरेको छ। जसरी सेललाई चाहिँ सेल मेम्ब्रेनले कभर गरेको हुन्छ नि, त्यसै गरेर उनीहरूलाई पनि के गरेको हुन्छ त मेम्ब्रेनले कभर गरेको हुन्छ। हो, यसरी मेम्ब्रेनले कभर गर्ने खालको अर्ग्यानेल्स चाहिँ प्रोक्यारियोट्समा एब्सेन्ट हुन्छ। प्रोक्यारियोट्समा चाहिँ के हुँदैन त पाउँदैन भने युक्यारियोट्समा चाहिँ के हुन्छ त मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्सहरू पाउँछ। यसमा चाहिँ के हुन्छ त प्रेजेन्ट हुने भयो, सरी एब्सेन्ट हुने भयो। यसमा चाहिँ के हुन्छ त प्रेजेन्ट हुन्छ। प्रेजेन्ट भनेपछि यसमा के के पर्ने भयो त माइटोकोन्ड्रिया पर्ने भयो, त्यस्तै गरी क्लोरोप्लास्ट अनि endoplasmic reticulum, Golgi bodies etcetera etcetera, जुनमा चाहिँ मेम्ब्रेनले बाउन्ड गरेको अर्ग्यानेल्सहरू हुन्छ तिनीहरू सबै केमा पाउने भयो त युक्यारियोट्समा पाउने भयो। But in case of prokaryotes these are not present है। अर्को भनेको यसमा फ्यागोसाइट्स र पिनोसाइट्सको कुरा छ। फ्यागोसाइट्स एन्ड पिनोसाइट्स। फ्यागोसाइट्स भनेको चाहिँ सेलमै पाउने एउटा सेल कन्टेन्ट हो होइन, जसले चाहिँ फरेन पार्टिकल्स चाहिँ इट गर्छ भने पिनोसाइट्स भनेको त्यस्तै कन्टेन्ट हो जसले चाहिँ के गर्छ त ड्रिङ्क गर्छ। जस्तै यो कुनै पनि सेल भयो अनि यहाँनिर चाहिँ हामीलाई प्रोटिन छ अरे, यो प्रोटिन चाहिँ सेलभित्र जानुपर्ने छ भने यो चाहिँ एउटा प्रोसेस भएर जान्छ which is known as phagocytosis. कुनै पनि फोरेन पार्टिकल अथवा फोरेन अर्ग्यानिजम पनि हुनसक्छ होइन, त्यसलाई चाहिँ सेलभित्र जानु छ भने त्यो के को प्रोसेसबाट जान्छ त फ्यागोसाइटोसिसको प्रोसेसबाट जान्छ। अब यो भनेको त सोलिड चिज भयो नि त होइन, सोलिड चिज हामीले सोलिड चिज के गर्छौँ, ड्रिङ्क गर्छौँ कि इट गर्छौँ? ड्रिङ्क it गर्छौँ होइन। त्यही भएर यो फ्यागोसाइट्स भनेको चाहिँ के भयो त सेल इटर भयो भने जस्तै सेल भयो अनि यहाँनिर चाहिँ पानीको कन्टेन्ट्सहरू छ, वाटर छ, मिनरल्सहरू छ, जुन चाहिँ लिक्विडको फर्ममा इन्टेक गर्नु छ भने यो चाहिँ पिनोसाइटोसिस भएर जान्छ कि पिनोसाइटोसिस। यसलाई चाहिँ हामीले के भन्छौँ त सेल ड्रिङ्कर भनेर भन्छौँ। अब यो सेल इटर र सेल ड्रिङ्कर पनि यसमा चाहिँ एब्सेन्ट हुन्छ, यसमा चाहिँ के हुन्छ त प्रेजेन्ट हुन्छ। ल यति कुरा भयो। अब मैले यसमा अरूहरू पनि लेखिदिएको छु होइन, त्यो कुरा चाहिँ आफूले पनि पढ्दा भयो। अहिलेको लागि चाहिँ यति नै है त। अर्को मैले एउटा पनि थप्दिएँ, यसमा रेस्पिरेसन केबाट हुन्छ भन्दाखेरि respiration in case of eukaryotic माइटोकोन्ड्रियाबाट हुन्छ, अनि इन केस अफ प्रोक्यारियोटिक त्यो चाहिँ केबाट हुन्छ त सेल मेम्ब्रेनबाट हुन्छ है। यति कुरा पनि भयो।
अरू यसमा मैले मेसोजोमको कुरा, लोकोमोटरी अर्ग्यानको कुरा, मेसोजोमको कुराहरू राखिदिएको छु। यिनीहरू चाहिँ आफैले पढ्नु भए पनि हुन्छ है। अब हाम्रो टपिक छ नोमेनक्लेचर। नोमेनक्लेचर भनेको चाहिँ के हो भन्दाखेरि process of naming, process of naming and each individual. हरेक इन्डिभिजुअललाई चाहिँ नाम दिने कामलाई चाहिँ हामीले के भन्छौँ त? नोमेनक्लेचर भनेर भन्ने भयो, होइन? अब नोमेनक्लेचर किन जरुरी छ भन्दाखेरि कुनै पनि अर्ग्यानिजमको आइडेन्टिटी नै केबाट थाहा हुन्छ त? उसको नामबाट थाहा हुन्छ नि, होइन? हामीले मान्छेलाई पनि नाम राख्छौँ नि, ताकि उसको के भयो त आइडेन्टिटी थाहा होस्, उसको परिचय थाहा होस्। त्यही भएर हामीले नोमेनक्लेचर गर्ने हो, नाम राख्ने हो। नाम राख्नु मतलब यसमा चाहिँ न्वारन गरेको भनेर सम्झे पनि हुन्छ। अब यो चाहिँ टु टाइप्सले गर्छ अथवा दुईटा सिस्टमले गर्छ। एउटा भनेको क्लासिकल सिस्टम छ हो, अनि अर्को भनेको के छ त बाइनोमियल सिस्टम छ। अब क्लासिकल सिस्टम अफ नोमेनक्लेचरमा चाहिँ के हुन्छ भन्दाखेरि कमन नेम दिइन्छ, कमन नेम दिइन्छ। This name can vary, होइन? यो ठाउँ अनुसार, मान्छे अनुसार यो नामहरू फरक पनि हुनसक्छ। कमन नेम भन्ने बित्तिकै जस्ट जेनरली हामीले दिने नेमलाई चाहिँ के भन्छौँ त कमन नेम। जस्तै क्याट भनेर दियौँ, होइन, टाइगर भनेर दियौँ। यसमा हामीले कुनै पनि साइन्टिफिक वर्ड्सहरू युज गरेको छैनौँ नि त, होइन? यस्तो टाइप अफ नेम दिने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त कमन नेम भनेर भन्छौँ। अब यो कमन नेममा चाहिँ के हुन्छ भन्दाखेरि कमन नेम त हामीले दियौँ ल ठिक छ, होइन, तर यो कमन नेमले हाम्रो संसारभरि त चिनिँदैन नि त। यो अब हामीले क्याट भनेर बुझाउनु छ भने यो इङ्ग्लिस बुझ्ने मान्छेले त ल क्याट भनेर बुझ्यो, तर नबुझ्ने छ भने त काम लागेन। भनेको मतलब साइन्टिफिक वर्ल्डमा चाहिँ वर्ल्ड वाइड काम लागेन हो। वर्ल्ड वाइड काम नलागेपछि हामीले के गर्यौँ भन्दाखेरि बाइनोमियल नोमेनक्लेचर भनेर चाहिँ डिफाइन गर्यौँ। बाइनोमियल नोमेनक्लेचर दिने मान्छे पनि को नै हो त? Carolus Linnaeus. Carolus लिनियसले चाहिँ बाइनोमियल नोमेनक्लेचरको चाहिँ के गर्नुभयो त कन्सेप्ट दिनुभयो, होइन? उहाँले चाहिँ यो कन्सेप्टमा चाहिँ के गर्नुभएको छ भन्दाखेरि इच इन्डिभिजुअल्स are given, एकैछिन है मेरो ल्यापटपमा चार्ज सकिएछ। ल, बाइनोमियल नोमेनक्लेचरमा चाहिँ के हुन्छ भन्दाखेरि each individual are given two names, each individual are given two names. दुईटा नेम्स दिने भयो, जसमा चाहिँ के के पर्छ भन्दाखेरि एउटा जिनस भयो, अर्को के भयो त स्पेसिस भयो। एउटा भनेको जिनसलाई दिने नेम भयो अथवा स्पेसिसलाई दिने नेम भयो। फर इक्जाम्पल नाम र थर भनेर हामीले जसरी दिन्छौँ नि त्यसरी नै सम्झे पनि हुन्छ। एउटा जिनस नेम भयो, अर्को भनेको स्पेसिफिक अथवा स्पेसिस नेम भयो। अब यो बाइनोमियल नोमेनक्लेचर लेख्ने अथवा दिने तरिका एउटा हुन्छ, होइन, जसमा हाम्रो जिनस चाहिँ के हुन्छ भन्दाखेरि अलवेज स्टार्ट विथ क्यापिटल अनि एन्ड्स विथ स्मल लेटर, अथवा सुरुको चाहिँ क्यापिटल लेटर अनि बाँकी चाहिँ के हुन्छ त स्मल लेटर हुन्छ हो। अनि यो जिनस भनेको चाहिँ डिफ्रेन्ट अर्ग्यानिजमको सेम जिनस पनि हुन सक्छ भने स्पेसिस चाहिँ के हुन्छ त स्पेसिफिक हुन्छ, स्पेसिफिक हुन्छ होइन यो नेम चाहिँ। अनि यिनीहरू चाहिँ अल स्मल लेटर, सबै केमा हुन्छ त स्मल लेटरमा लेखिएको हुन्छ। अनि अर्को भनेको चाहिँ यसलाई हामीले इन प्रिन्टेड फर्ममा चाहिँ के लेख्नुपर्छ, के गर्नुपर्छ, अथवा हामीले ल्यापटपमा लेख्दैछौँ भने त्यसलाई आइटालिक बनाएर लेख्नुपर्छ। आइटालिक भनेको यस्तो ढल्केको अक्षर हुन्छ नि, चाहिँ ढल्केको अक्षरले लेख्नुपर्छ भने लेख्दाखेरि इन रिटन फर्म के गर्नुपर्छ त हामीले अन्डरलाइन गर्नुपर्छ। फर इक्जाम्पल ल इकोलाई नै लियौँ भने एस्केरिचिया कोलाई, ल, यो एस्केरेसिया भनेको चाहिँ के भयो त? जिनस भयो। अनि कोलाई भनेको के भयो? स्पेसिस भयो। जिनसमा मैले फर्स्ट लेटर के लेखेको छु? क्यापिटल लेखेको छु। अनि बाँकी चाहिँ के छ? स्मल छ। अनि त्यसपछि बिचमा के छ? स्पेस। अनि स्पेसिस चाहिँ पुरै के छ? स्मल छ। अब मैले यो ह्यान्ड रिटन फर्ममा लेखेको हो, त्यही भएर यसलाई के गर्नुपर्छ त? मैले अन्डरलाइन गर्नुपर्छ टक्कसँगले छुट्टै छुट्टै। इन केस अफ यदि मैले यहाँनिर टाइप गर्नु थियो भने के गर्नु पर्यो त? एस्केरिचिया कोलाई यसरी आइटालिक फर्ममा लैजाएर लगेर चाहिँ के गर्नुपर्छ? लेख्नुपर्छ। यो भनेको चाहिँ ह्यान्ड रिटन फर्ममा भयो, यो भनेको चाहिँ आइटालिक फर्ममा भयो। यति नै कुरा छ इन केस अफ नोमेनक्लेचर। ल, यसपछि हामी लास्ट टाइम यही क्लासिफिकेसनसम्म पुगेको थियौँ है। ब्याक्टेरिया झुक्किन्छ है कहिलेकाहीँ चाहिँ क्लासिफिकेसन अफ ब्याक्टेरिया सोधेको हुन्छ अनि हामीले चाहिँ क्लासिफिकेसन अफ एनिमल्स लेखेर आइदिन सक्छौँ। झुक्किन्छ, यसमा नझुक्किने, त्यहाँ क्वेसनले के सोधेको छ राम्ररी त्यो कुरा चाहिँ याद गर्ने है। क्लासिफिकेसन अफ ब्याक्टेरिया चाहिँ हामीले ब्याक्टेरियालाई क्लासिफाई गर्ने हो। Classify bacteria. अब ब्याक्टेरिया पनि डिफ्रेन्ट टाइप्स अफ हुन्छ होइन। अब उसलाई चाहिँ डिफ्रेन्ट बेसिसमा चाहिँ के गरेको छ त? क्लासिफाई गरेको छ। फर्स्टमा मैले अघि पनि भनेको थिएँ, हामीले सोधेको टेम्परेचरको आधारमा भयो, अर्को भनेको पिएच अफ न्युट्रिएन्ट मिडियाको आधारमा भयो, अनि अर्को भनेको उसको सेपको आधारमा, त्यस्तै गरेर न्युट्रिसनल मोडको आधारमा, न्युट्रिसनल मोड त अलिक छैन होला यसमा, अक्सिजनको आधारमा भनौँ न। अक्सिजनको आधारमा, अक्सिजन रिक्वायरमेन्टको आधारमा, यसरी चाहिँ डिफ्रेन्ट बेसिसमा चाहिँ हामीले के गरेको हुन्छौँ त? हाम्रो ब्याक्टेरियालाई छुट्याएको हुन्छौँ होइन। अब यो डिफ्रेन्ट बेसिसको चाहिँ यो टेम्परेचर पिएचको कुरा चाहिँ पछि ब्याक्टेरियल ग्रोथ पढ्दाखेरि पनि आउँछ होइन। ब्याक्टेरियल ग्रोथमा चाहिँ what factors affect the bacterial growth भनेर त्यहाँनिर चाहिँ हामीले टेम्परेचर अनि त्यसपछि पिएच भनेर पढ्नुपर्छ होइन। त्यसमा पनि यहाँ पढेकै कुराहरू आउँछ है त। ल, अब यसको बारेमा चाहिँ हामी डिटेलमा on the basis of morphology. Morphology भनेको के हो त? एक्सटर्नल फिचर्स भयो होइन। एक्सटर्नल फिचर्सको स्टडी गर्ने जुन ब्रान्च हुन्छ त्यसलाई हामी मर्फोलोजी भन्छौँ। यसमा चाहिँ हामीले के हुन्छ त? सेप हेर्छौँ। सेपको आधारमा चाहिँ ब्याक्टेरियालाई हामीले कसरी छुट्याउँदो रहेछौँ भनेर हेरौँ है त। ल, यो ब्याक्टेरिया भयो, यसलाई चाहिँ सेपको आधारमा हामीले तिनवटा क्याटेगोरीमा छुट्याउन सक्छौँ है। अब सेप एउटा चाहिँ कस्तो खालको ब्याक्टेरिया हुन्छ भन्दाखेरि रड सेपको ब्याक्टेरिया हुन्छ, अर्को भनेको स्फेरिकल ब्याक्टेरिया हुन्छ, अर्को भनेको चाहिँ कमा सेप्ड अथवा स्पाइरल सेपको ब्याक्टेरियाहरू हुन्छ है। यो रड सेपको ब्याक्टेरियालाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ हामीले भन्छौँ ब्यासिलस। अनि स्फेरिकल सेपकोलाई चाहिँ हामीले के भन्छौँ त? कोकाई अथवा सर्ट फर्ममा सिङ्गुलरमा कोकस भनेर भन्छौँ। यो भनेको सिङ्गुलर भयो, कोकाई भनेको चाहिँ प्लुरल। नझुकिने, कोकाई कोकस देख्यो भने that is same thing भनेर बुझ्ने। यसलाई चाहिँ हामीले कतै स्पाइरिलम भनेर पनि लेखेको हुन्छ, यो चाहिँ स्पाइरल भयो भने, अनि कमा सेप भयो भने भिब्रियो भनेर लेखेको हुन्छ। जेनरली हामीले पढ्न पर्ने भनेको रड सेप र स्फेरिकल सेपको हो, जुन ब्यासिलस र कोकाई भयो है। अब यिनीहरूको पनि एरेन्जमेन्टको आधारमा फर्दर छुट्याएको हुन्छ। मैले यतैबाट लगेँ है। फर्स्टमा हामी जाउँ कोकाई। कोकाई कस्तो खालको हुने भयो त? This is spherical shaped.
अब स्फेरिकल सेपको पनि यिनीहरूको एरेन्जमेन्टको आधारमा है। अब एरेन्जमेन्टको आधार भने एरेन्जमेन्ट भनेको चाहिँ उनीहरू कसरी बसेको हुन्छ, कसरी रहेको हुन्छ, सिङ्गल बसेको छ कि डबल बसेको छ कि ग्रुपमा बसेको छ, त्यसको आधारमा चाहिँ के हुन्छ त हामीले यसलाई फर्दर डिभाइड गरेको हुन्छौँ। फर्स्टमा हाम्रो के भयो त डिप्लोकोकाई। डिप्लोकोकाई भनेपछि यो एउटा कोकाई भयो, यो एउटा कोकाई ब्याक्टेरियल सेल कोकस भयो, एउटा भएपछि कोकस, अनि अर्को यसरी यहाँनिर जोडिएर आएको छ भने त्यो के भयो त डिप्लोकोकस भयो है। डिप डिप भन्ने अथवा डाई डाई भन्ने वर्ड आउने बित्तिकै टु भनेर सम्झिने, डिप्लोकोकाई भन्ने बित्तिकै दुईटा ब्याक्टेरिया चाहिँ यसरी दुईटा दुईटा गरेर अरेन्ज भएर बसेको छ भने that is diplococcus भनेर याद राख्नु पर्यो। डिप्लोकोकाई अथवा डिप्लोकोकस भनेर याद राख्नु पर्यो। अर्को छ स्ट्रेप्टोकोकस। स्ट्रेप्टोकोकस भनेको चाहिँ लङ चेन, जसरी एउटा बिड भयो, अर्को बिड बिड, यसरी हामीले माला बनाउँछौँ नि होइन, त्यसरी नै माला बनाएको जसरी यसरी बिड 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 बनाएर राख्यौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त स्ट्रेप्टोकोकस अथवा स्ट्रेप्टोकोकाई भनेर भन्ने भयो है। अनि सार्किना भनेको चाहिँ कस्तो भन्दाखेरि यसरी क्लस्टर टाइपको बनाउनुलाई चाहिँ हामीले के भन्छौँ त सार्किना भनेर भन्छौँ। अनि टेट्राड भनेको टेट्रा भन्ने बित्तिकै फोर भनेर सम्झिने, टेट्राड भन्ने बित्तिकै चारवटा हुन्छ सम्झिने। यसरी चारवटा बसेको छ एरेन्जमेन्टमा भने that is tetrad. अनि स्टाफाइलोकोकस भनेको चाहिँ क्लस्टर फर्ममा यसरी एकदम धेरै ग्रुपमा होइन यहाँ झुम्मेर बसेको छ भने that is के भयो त स्टाफाइलोकोकस टाइप्स अफ ब्याक्टेरिया भयो। डिप्लोकोकाई भनेपछि दुईटा दुईटा गरेर बसेको, स्ट्रेप्टोकोकाई भनेपछि लङ चेन बनाएर बसेको, सार्किना भनेको सानो ग्रुप बनाएर बसेको, टेट्राड भनेको फोरवटा भइहाल्यो, अनि स्टाफाइलोकोकस भनेको के भयो त लङ सरी क्लस्टर बनाएर बसेको छ भने स्टाफाइलोकोकस भयो। अब यसको चाहिँ हामीले नाम याद गर्नुपर्छ होइन। डिप्लोकोकाईमा चाहिँ के पर्छ भन्दाखेरि निसेरिया गोनोरिया, यो जी स्मल हुन्छ है, निसेरिया गोनेरा भयो। अनि त्यसपछि स्ट्रेप्टोकोकाईमा चाहिँ स्ट्रेप्टोकोकाई म्युटेन्स नै हो है, यो एस भन्नुको मिनिङ चाहिँ यही ग्रुपको नाम नै हो। अनि सार्किनामा पनि सार्किना रोजिया पर्ने भयो, टेट्राडमा माइक्रोकोकस ल्युटेस पर्ने भयो, स्टाफाइलोकोकसमा चाहिँ स्टाफाइलोकोकस अरियस भनेर एउटा ब्याक्टेरिया हुन्छ त्यो पर्ने भयो। अब अर्को हाम्रो छ ब्यासिली। ब्यासिली भन्ने बित्तिकै रड सेप्ड। मैले चाहिँ रड सेप र स्फेरिकल सेप नबुझेर कोकाई भनेको चाहिँ चिज बल जस्तो अनि ब्यासिलस भनेको चाहिँ कुरकुरे जस्तो भनेर याद गरेर पढ्थेँ कि कुरकुरे जस्तो सेपको छ भने त्यसलाई ब्यासिलस भन्ने, चिज बल जस्तो छ, चिज बलमा नि सी हुन्छ, कोकाईमा नि सी हुन्छ नि त, अनि त्यही भएर चिज बल जस्तो छ भने चाहिँ कोकाई भनेर पढेको थिएँ है। रड सेप भनेपछि सिलिन्ड्रिकल सेपको हुने भयो, एउटा रड जस्तो सेपको हुने भयो होइन। रड सेपमा पनि डिप्लोब्यासिलाई र कोकोब्यासिलाई भनेर भन्छ है। डिप्लोब्यासिलाई भनेपछि यो जुन हाम्रो एउटा ब्यासिलाई भयो अनि अर्को यसरी ब्यासिलाई चाहिँ के गरेर बसेको हुन्छ त जोडिएर बसेको हुन्छ। यसरी यो वानवटा ब्यासिलाई, अर्को यो भनेको दुईटा ब्यासिलाई, यसरी जोडेर दुईटा ब्यासिलाई जोडेर बसेको छ भने त्यसलाई के भन्नुभयो त डिप्लोब्यासिलाई भन्नुभयो। अब कोकोब्यासिलाई भनेको चाहिँ हेर्दा रड जस्तो तर हल्का स्फियर स्फियर हुन खोजिसकेको खालको ब्याक्टेरिया छ भने त्यसलाई चाहिँ हामीले के भन्ने भयो त कोकोब्यासिलाई भनेर भन्ने भयो। डिप्लोब्यासिलाईमा के पर्छ त क्लस्ट्रिडियम भन्ने खालको एउटा ब्याक्टेरिया पर्ने भयो। कोकोब्यासिलाईमा चाहिँ बोर्टेला पोर्टुसिस भन्ने ब्याक्टेरियाको नाम पर्ने भयो। यो ब्याक्टेरियाको नामहरू चाहिँ याद नै राख्नुपर्छ है। अब भिब्रियो, भिब्रियो भन्ने बित्तिकै यसमा कमा सेप हुन्छ अथवा स्पाइरल सेप हुन्छ। फर इक्जाम्पल भिब्रियो कोलेरी, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो यस्तो खालको सेप भएको हुन्छ होइन। यस्तो सेपको लागि चाहिँ हामीले के भन्छौँ त भिब्रियो सेप भनेर भन्छौँ अथवा कमा सेप भनेर भन्छौँ। यसमा चाहिँ के पर्छ त भिब्रियो कोलेरी, जसले चाहिँ हैजा भन्ने जुन रोग लगाउने खालको ब्याक्टेरिया के भयो त भिब्रियो कोलेरी भयो। अर्को स्पाइरलमा के पर्ने भयो स्पाइरिलस, अनि त्यस्तै गरेर स्पाइरोसिटमा ट्रेपोनेमा प्यालिडम भनेर चाहिँ यसरी ब्याक्टेरियाहरूलाई चाहिँ हामीले के गरेको छौँ त छुट्याएको छौँ। के को आधारमा छुट्याएको भयो त यो हामीले छुट्याएको अहिलेसम्म सेपको आधारमा। सेपको आधारमा के के छुट्याउनु पर्ने रहेछ? मेन भनेको ब्यासिलस छुट्याउनै भएन, ब्यासिलसमा पनि डिप्लो र कोकाई ब्यासिलाई भनेर हुन्छ। अनि त्यसपछि कोकस भयो, कोकसमा छुट्याउनै नहुने भनेको डिप्लोकोकस, अनि अर्को भनेको टेट्राड, अनि अर्को भनेको स्ट्रेप्टोकोकस र स्टेफाइलोकोकस। यो चारवटा चाहिँ छुट्याउनै भएन। अनि यिनीहरूको एरेन्जमेन्ट एक्जाममा सकिन्छ भने सानो चित्र बनाएर लेखिदियो भने राम्रो है। On the basis of staining, स्टेनिङको बारेमा त भन्नु नपर्ला। हामीले ल्याबमा ग्राम स्टेनिङ भनेर गरेको थियौँ होइन। अनि ग्राम स्टेनिङ गर्दाखेरि त्यहाँ हामीलाई ल्याबमा स्याम्पल पनि दिनुभएको होला। अनि त्यसपछि हामीले त्यसको स्टेनिङ गरेर त्यो कस्तो खालको ब्याक्टेरिया हो भनेर हामीले पत्ता लगाउँछौँ होइन। ग्राम स्टेनिङ गर्दाखेरि चाहिँ यहाँनिरबाट दुईवटा टाइपको के हुन्छ त्यो स्टेनिङ निस्किन्छ। एउटा भनेको ग्राम पोजिटिभ, अर्को के छ त ग्राम नेगेटिभ। ग्राम पोजिटिभमा चाहिँ के हुन्छ भन्दाखेरि उसले चाहिँ भोइलेट कलर अथवा पर्पल कलर रिटेन गर्छ। उसले चाहिँ के गर्छ त रेड या पिङ्क कलर रिटेन गर्छ। अब यो किन रिटेन गर्छ भन्दाखेरि यसको सेल वालको कम्पोजिसन है। यसको सेल वालको कम्पोजिसनमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले स्टेनिङ गर्दाखेरि फर्स्टमा क्रिस्टल भोइलेट राखेको हुन्छौँ हो। अनि क्रिस्टल भोइलेट राखेपछि त्यसलाई वास गरेर फेरि आयोडिन राखेको हुन्छौँ होइन। अनि यो क्रिस्टल भोइलेट र आयोडिन राखिसकेपछि यसले चाहिँ एउटा सिबिआई कम्प्लेक्स बनाएको हुन्छ। यो सिबिआई कम्प्लेक्स चाहिँ in case of gram positive cell वालमा के हुन्छ भन्दाखेरि यसमा मजाले टाँसिएर बसेको हुन्छ अथवा भनौँ बाइन्ड भएर बसिसकेको हुन्छ होइन। अनि ग्राम नेगेटिभमा चाहिँ के हुन्छ भन्दाखेरि टाँसिएर बसेको हुँदैन, जस्ट सर्फेसमा मात्रै हुन्छ होइन। अनि यो सिबिआई कम्प्लेक्स हालिसकेपछि हामीले के हाल्छौँ त्यसमा अल्कोहल हाल्छौँ होइन। यो अल्कोहल चाहिँ के हो त डिकलराइजिङ एजेन्ट हो, जसले चाहिँ पहिला कलर भइसकेको चिजलाई चाहिँ हटाउने काम गर्छ। अब यो डिकलराइजिङ गर्दाखेरि यसमा मैले यदि अल्कोहल हालिसकेको छु भने पनि यसमा त अलरेडी बाइन्डिङ भइसकेको छ नि त होइन। यो बाइन्डिङ भएको भएर चाहिँ यसले यहाँ यसको कलरलाई चाहिँ के गर्न सक्दैन, हटाउन सक्दैन। So that it will gain violet color which is from crystal violet र आयोडिनको कम्प्लेक्सले गर्दा। तर यहाँनिर त यो सर्फेसमा छ नि त होइन, क्रिस्टल भोइलेट कलर पहिला पहिला क्रिस्टल भोइलेट कलर उसले पनि रिटेन गर्छ, बस सर्फेसमा छ, बाइन्ड भइसकेको छैन सेल वालमा भनेपछि अब जब हामीले अल्कोहल यसमा हाल्छौँ, यो अल्कोहलले के गर्छ त यहाँ भएको सबै कलरहरूलाई चाहिँ के गर्छ त अब डिजल्भ गर्ने भयो नि होइन, सरी डिजल्भ गर्ने भयो। अनि यहाँ भएको कलरहरू के हुने भयो त हराउने भयो। अब यो कलरहरू हराइसकेपछि अब हामीले के गर्छौँ, यसमा फेरि स्याफ्रानिन हाल्छौँ होइन। स्याफ्रानिन हालिसकेपछि अब यहाँनिर त अलरेडी सिभी अथवा क्रिस्टल भोइलेट एडिसन भएर बसेको छ, स्याफ्रानिनको लागि ठाउँ छ त छैन। That's why it won't get red color. तर यहाँनिर त यो सिबिआई कम्प्लेक्सहरू पग्लेर गइसक्यो, हराएर गइसक्यो नि। अब यहाँनिर चाहिँ के हुन्छ त स्याफ्रानिनले चाहिँ के गर्छ त बाइन्ड गर्ने भयो। That's why it will get pink color अथवा रेडिस टाइप अफ कलर। अनि हामीले माइक्रोस्कोपमा हेर्दाखेरि पनि यो चाहिँ हल्का भायोलेट कलर अथवा पर्पल कलर देख्छौँ भने it can be seen as pink color होइन। हो, यो आधारमा चाहिँ हामीले के गरेको छौँ त ग्राम पोजिटिभ र ग्राम नेगेटिभ भनेर चाहिँ ब्याक्टेरियालाई छुट्याइदिएको छौँ। ग्राम पोजिटिभ र ग्राम नेगेटिभको हामीले यसमा चाहिँ मैले एउटा एउटा मात्र इक्जाम्पल राखिदिएको छु। यसको डिटेल इक्जाम्पल चाहिँ हामीले पछि स्टेनिङमा पनि पढ्न पर्ने हुन्छ अथवा सेल वालमा पनि पढ्न पर्ने हुन्छ। ल, आजको लागि चाहिँ मैले यति नै गरेँ। मेरो सेकेन्ड इयरको पनि क्लास छ। यतिमा केही प्रब्लम छ, केही सोध्नु छ भने सोध्नुहोस् त।